आदरणीय दर्शकवृन्द एवं श्रोतागण, तपाईहरूलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक हार्दिक स्वागत गर्दछु। म कमल ढकाल, क्यालिफोर्निया अमेरिकाबाट। यो कार्यक्रम Spotify, Amazon Music, Apple podcast, Google podcast, विभिन्न यी च्यानलहरू मार्फतबाट पनि सुन्न सक्नुहुनेछ। तपाईँहरू कुनै काम गर्दा, ड्राइभिङ गर्दा, जहाँ विचारहरूका एकदमै गहिराइमा बुझ्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रमलाई यी च्यानलहरू मार्फत, यी प्लेटफर्म मार्फत सुनिदिनु होला भन्ने अनुरोध गर्दछु। र कार्यक्रमको सुरुमै म एउटा डिस्क्लेमर राख्न चाहन्छु। म पेसाले वरिष्ठ वैज्ञानिकको रूपमा एउटा फार्मास्युटिकल कम्पनीमा काम गर्दैछु। यहाँ व्यक्त विचारहरू मेरा आफ्ना निजी विचारहरू हुन् र यी कम्पनीको विचारहरू होइनन्। यति भन्दै आज हामीसित एक विशिष्ट अतिथि हुनुहुन्छ, जुन चिरपरिचित धेरै नेपालीले सायद कुनै नेपालमा यति धेरै पपुलर मान्छे सायदै कमै छन्, नेताभन्दा धेरै पपुलर भइसक्नु भएको, तर उहाँ राजनीतिक नगरिकन राजनीतिक वृन्द विभिन्न राजनीतिक व्यक्तिहरूका चासोको रूपमा हेरिने हाम्रा चिरपरिचित सर भिम उपाध्याय आज मसित हुनुहुन्छ। उहाँले आफ्नो जीवनकालको 30औं 35औं वर्ष चाहिँ राष्ट्र सेवामा खर्च गरेर रिटायर जीवन पनि राष्ट्रकै लागि, समाजकै लागि, अझ खास गरी युवा वर्गलाई सचेत गराउन, चेतना जगाउनका लागि उहाँका स्ट्याटस, उहाँले सेयर गर्ने विचारहरूले आज लाखौँ लाख, उहाँका चाहिँ 5-6 लाखभन्दा बढी चाहिँ प्रशंसकहरू, फलोवरहरू जतासुकै विश्वभरि रहेका छन्। उहाँसित मेरो पहिल्यै पनि व्यक्तिगत चिन्जान थियो र आज कार्यक्रममा स्वागत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। अब लागौँ उहाँलाई स्वागत गर्नतर्फ। नमस्कार साथीहरू, आज यो उपाय ल्याबको दोस्रो पोडकास्ट सिरिज लिएर हामी त पहिलेबाट अलिअलि चिनजानेकै थियौँ। कतिपय फोरममा हामीले हाम्रा कुराहरू सेयर पनि गरेका थियौँ, होइन? अब तपाईँको अब यो किनकि पोडकास्ट भइसकेपछि मान्छेलाई प्रायः जसो बढी तथ्यगत यो इन्फर्मेसन भन्दा पनि आफ्ना व्यक्तिगत कुराहरू पनि मान्छेलाई धेरै रहर हुन्छ सुन्नका लागि। हजुरको यसो बाल्यकाल अथवा कहाँ जन्मिनुभयो, तपाईँहरूको कसरी हुर्किनुभयो र त्यस्तो तपाईँले आइआइटी रुड्की जस्तो एकदम प्रतिष्ठित संस्थाबाट इन्जिनियरिङमा मास्टर ब्याचलर अध्ययन गर्नुभयो होइन, त्यहाँबाट अध्ययन गरेर नेपालमा एउटा सर्भेन्ट, सिभिल सर्भेन्ट भन्छ यतातिर होइन, त्यसरी सर्भिस गर्नुभयो।
ब्याचलर।
तपाईँको अलिकति चाहिँ बाल्यकाल अथवा तपाईँको हुर्काइको बारेमा केही भन्नुहुन्छ कि?
मेरो जन्म लुम्बिनी अञ्चलको गुल्मी जिल्लाको एकदम विकट, अहिले चाहिँ नि मालिका गाउँपालिका छ अहिलेको नामाकरण।
मालिका
त्यहाँ त्यतिखेर चाहिँ नि अर्खवाङ गाउँ पञ्चायत त्यहाँ भएको थियो।
हजुर,
1-1.5 वर्षको उमेरमा हामी बुवाहरू आमाहरू मधेस तराई झर्नुभयो। त्यतिखेर म त्यही बेलामा म सँगै आएँ र भैरवामा त्यसपछि मैले पढेँ 10 क्लास भैरवामा।
भनेपछि तपाईँ स्कुलिङ चाहिँ भैरवमा गर्नु, सानै बच्चामै सर्नुभयो तपाईँ
10 क्लाससम्म भैरवाबाट पढेँ हाई स्कुलबाट। त्यसपछि सकेपछि काठमाडौँ पढ्न आएँ 12सम्म, अथवा त्यहाँ इन्जिनियरिङ त्यहाँ सुरु गरेँ होइन, 12 क्लाससम्मको इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट। त्यसपछि 3-4 वर्ष जागिर खाएँ, सरकारी जागिर खाएँ। त्यसपछि फेरि स्कलरसिप पाएर भारतको रुड्की आइआइटी, अहिले रुड्की आइआइटी भन्छ, त्यतिखेर रुड्की युनिभर्सिटी उत्तर प्रदेशमा थियो, अहिले उत्तराञ्चलमा छ।
युनिभर्सिटी उत्तराञ्चलमा?
त्यहाँ काम गरेँ, पढेँ। त्यसपछि फर्केर आएर 1-2 वर्ष, 2 वर्ष जस्तो 42 सालमा 43 सालमा फर्केँ। त्यसपछि 2 वर्ष जस्तो नेपाल विद्युत प्राधिकरणमा काम गरेँ, 2 वर्ष गरेँ सिभिल इन्जिनियर भएर।
ए, त्यहाँ पनि सिभिल इन्जिनियर भएर
त्यसपछि चाहिँ नि लोकसेवा आयोगको परीक्षामा उत्तीर्ण भएर नेपाल सरकारको निजामती कर्मचारीको रूपमा र तृतीय श्रेणी शाखा अधिकृत स्तरको तृतीय सुरु गरेँ।
तपाईँ तृतीय सुरु गर्दा तृतीय शाखा अधिकारी भएको होइन तपाईँ?
त्यहाँदेखि लगातार गर्दा गर्दै काम गर्दै गयो, बढुवा हुँदै गयो। शाखा अधिकृतबाट उपसचिव स्तर, उपसचिव सहसचिव, डिजी सचिव हुँदै 2074 सालमा रिटायर भएपछि अहिलेसम्म म रिटायरै जिन्दगी बिताइरहेको छु।
अब तपाईँ अहिले रिटायर जीवन त यो उमेरमा तपाईँ यस्तो एकदम प्रोडक्टिभ अथवा चाहिँ ऊर्जाशील समय बिताउनु भएको छ भने पक्कै पनि त्यो यङ उमेरमा तपाईँ त कति धेरै द्रुत गतिमा काम गर्नुहुन्थ्यो अथवा कति ऊर्जा थियो होला यो शरीरमा जस्तो लाग्छ कि कहिले?
ठिकै हो, त्यो कस्तो भने ऊर्जा थियो, तर अब त्यो जागिर भनेको एउटा सीमाभित्र गर्नुपर्ने हुन्छ होइन।
सीमा
फेरि भौगोलिकताको कुरा, म त धेरै जागिरमा धेरै विकट क्षेत्रमा काम गरेँ। शाखा अधिकृत को लेभलमा काम गर्दा त म खालि विकटै सुदूरपश्चिम मध्यपश्चिममै काम गरेको क्षेत्रमा, धेरै दुर्गममा जाँदाखेरि चाहिँ नि हिँडेर जानु पर्थ्यो।
हजुर,
हप्ताको 1-2 फ्लाइट हुन्थ्यो, त्यो पनि क्यान्सल भइरहन्थे होइन। काठमाडौँबाट अथवा भैरवाबाट जानु पर्दा टाढा हुन्थ्यो।
अनि त्यस्तो ठाउँमा काम गर्दै गएपछि त्यो एउटा अब हुन त म सहरमा हुर्केको, भैरहवामा हुर्केको होइन, तर मेरो कामको सुरुवात चाहिँ एकदम विकट गाउँबाटै भयो।
तपाईँ विकट।
त्यसपछि जुन बढुवा भएँ, त्यस बिचमा 6-7 वर्ष काम गरेपछि बढुवा भयो, त्यसपछि काठमाडौँ आएको आइ नै भयो।
तपाईँको सब्जेक्ट पनि रुरल इन्जिनियरिङ अथवा रुरल डेभलपमेन्टतिर थियो कि अथवा स्पेसल Civil, overall civil
यस्तो मेरो अब सिभिल इन्जिनियरिङ हो। civil इन्जिनियरिङमा गरिसकेपछि अब सबै किसिमको काम, सिभिल इन्जिनियरिङ भनेको पूर्वाधारको सबै किसिमको काम गर्नु पऱ्यो र मेरो कार्यक्षेत्र पनि मन्त्रालय पनि स्थानीय विकास मन्त्रालय भएको हुनाले लोकल डेभलपमेन्ट नै भयो के, रुरल Development नै भयो।
local?
त्यो क्षेत्रमा गाउँ गाउँमा गएर पनि धेरै ठुल्ठुलो प्रोजेक्ट त होइन, गाउँलाई, गरिब जनतालाई, पछाडिएका जनताहरूलाई के आवश्यक छ त्यस्ता किसिमको पूर्वाधार नीति बनाउने, निर्माण गर्ने, पानीको योजना बनाउने, सडकको ग्रामीण सडकको योजना बनाउने, झोलुङ्गे पुलको योजना बनाउने, निर्माण गर्ने, यस्ता कामहरू सुरुदेखि गर्दै गएँ क्या। त्यसपछि मेरो क्षेत्रलाई काम गराएको हिसाबले, पढाइको हिसाबले त मेरो अब कमनै जेनरल भयो, काम गराएको हिसाबले मेरो rural development, rural infrastructure development भने पनि हुन्छ।
काम गराएको छ ए
र त्यो पछिसम्म पनि त्यो त्यसरी डिजी हुँदासम्म पनि त्यसरी काम गर्दै गएँ। त्यसपछि सचिवमा पनि अब खानेपानी मन्त्रालयमा, खास गरी खानेपानी मन्त्रालयमा मेरो काम भयो। त्यहाँ पनि अब साना गाउँ गाउँको योजनाहरू, खानेपानीहरू धेरै जस्तो, जस्ता ठुला मेलम्चीदेखि नेपालको सबभन्दा ठुलो खानेपानी योजना भनेको मेलम्ची हो होइन। मेलम्चीमा पनि नेतृत्व एउटा लिनु पऱ्यो, त्यो प्रोजेक्टमा होइन कि मन्त्रालयका सचिवको हिसाबले प्रशासनिक नेतृत्व लिनु पऱ्यो। त्योसम्म गरेको हुनाले त्यो सबै मेरो आफूले काम गरेको अनुभव कसैले भन्यो भने गरिबी कसरी घट्छ, गरिबीका समस्याहरू के छन् होइन, त्यसमा हामीले के के कुरालाई ध्यान दिनुपर्छ, अब विगतको इतिहास के छ, विश्वमा अनेक देशमा कसरी गरिबीलाई ट्याकल गरिरहेछ, त्यस्ता कुराको ध्यानमा पछि रुचि पनि त्यस्तै हुँदै गयो। र ठुला ठुला प्रोजेक्ट, पूर्वाधार प्रोजेक्टहरूमा पनि कसरी गरिबलाई हेर्नुपर्छ, अब कुनै प्रोजेक्ट बनिसकेपछि वरिपरिका बासिन्दाहरूको त समस्याहरू अर्कै हुन्छ, त्यसलाई कसरी हेर्नुपर्छ भन्ने त्यो धारणा पनि बन्द गएको। यही कुरालाई म आफूलाई कसरी अब ग्रामीण पूर्वाधार निर्माणमा संस्थागत विकास कसो, खास गरी अब पछि गएपछि माथि लेभलमा, पोलिसी लेभलमा गएपछि संस्थागत विकास कसरी गर्न सकिन्छ। अब यो कुनै प्रोजेक्ट बनाउनु कुनै ठुलो कुरो भएन, एउटा डिजाइन गरिदिन्छ, प्रोजेक्ट एउटा निर्माण गरिदिन्छ, ठेक्का लगाइन्छ, कन्सल्टेन्ट नियुक्ति गर्छ, बनिहाल्छ। तर त्योभन्दा ठुलो कुरा हुन्छ नीति हुन्छ, र त्यो नीति कार्यान्वयन गर्ने संस्थाहरू कस्ता छन्, जनशक्ति कस्तो छ, कस्तो किसिमको जनशक्ति संस्था बन्यो भने त्यो कुनै पनि नीति प्रभावकारी रूपले काम गर्न सक्छ भन्नेमै मेरो काम गराइ भयो कि।
किनभने तपाईँ र म भेट भएका बेला गाँजाको कुरो अरिएन भनेर कतिपय कुराहरू यहाँ क्लियर पनि गरेको छ। किनकि हजुरलाई म धेरै, मलाई लाग्छ मैले धेरै पहिलाबाट फलो गरेको छु र मैले चिनेको भीमजी, मैले कहिले काहीँ सोच्छु ए गाँजाको गफ भने गाँजा यो एउटा सोसियल मिडियामा यो एउटा जन्मजात हो कि अथवा यी पेड मान्छे हुन् कि त्यो अर्काको चाहिँ नराम्रो कमेन्ट गरेर आफू हुन त त्यो नराम्रो कमेन्ट गर्नेले आफ्नै परिभाषा दिइराखेको हुन्छ, बुझ्ने मान्छेले ए यो मान्छे रहेछ भनेर तर्किन्छ तर दुई चारजना त हुन्छ नि र त्यो लेखेल्नेवाला। मैले कतिपय देख्दाखेरि ए गजडी के के भन्छ। अब मैले चिनेको भीमजी न उहाँले अल्कोहल खानुहुन्छ न माछा मासु खानुहुन्छ, यस्तो सात्विक मान्छे हुनुहुन्छ होइन। तर तपाईँले चाहिँ जसले जेसुकै भने पनि यो गाँजाको चाहिँ अब मैले पनि आफ्नो एउटा न्युरो साइन्समा यत्रो वर्ष काम गरेको छु, थोरै जे जति बुझेको छु। मैले एउटा अनलाइन खबरमा आर्टिकल पनि लेखेको थिएँ धेरै पहिला, त्यो एकदमै पपुलर पनि भएको थियो। किनभने मैले त्यो कोभिडको बेलामा आफूले जानेको साइन्टिफिक कुरा लेखौँ, नेपालमा खालि चाहिँ त्यो मैले एउटा प्रोग्राम हेरेको थिएँ सायद टिभीमा, हाम्रो परसाईजीले चाहिँ के अरे रमेश परसाईजीले चाहिँ चलाउनु भएको चाहिँ गाँजाको बारेमा एकजना डक्टर, एकजना त्यो हाम्रै पुलिसका के अरे हाम्रो पुलिसका तिनजनालाई चाहिँ ल्याएकोमा चाहिँ पुलिसले चाहिँ गाँजा चाहिँ पुरै यो अपराधी हो, यो चाहिँ त यसले चाहिँ बर्बाद बनाएको छ भनेर उहाँ जस्तो मान्छेले भन्नुभएको छ, जबकि डाटा नि हेर्नुभएको रहन्छ।
पुलिसका थिए, एउटा पुलिसका थिए, एउटा डक्टर।
अनि अब भर्खर 2020मा युएनले त्यसलाई चाहिँ अनक्लासिफाइड गरेर सेड्युल 1बाट सेड्युल 3मा राखिरहेछ। त्यो अपडेटेड इन्फर्मेसनै उहाँसित रहन्छ, दुःख लाग्यो। अब डक्टरहरूले पनि अब आफ्नै फेरि डक्टरको धेरै अब नेपालमा त कस्तो छ थाहा छैन, यहाँ चाहिँ बोल्दाखेरि धेरै नै कुरा पुर्याएर बोल्न पर्ने हुन्छ। कति बोल्नुभयो होला, अझ डेटा के देखाएको छ। मैले भनेको तपाईँले चाहिँ यो न तपाईँलाई लिनु छ न तपाईँलाई दिनु छ होइन, र त कसैले गाउँदारी बनायो कसैले जसले जे भने पनि तपाईँले गाँजाको एउटा गाँजालाई चाहिँ नेपालमा लिगलाइज गर्नुपर्छ भनेर जुन एक किसिमको हो भने तपाईँले धेरै शिक्षा भनौँ न त्यो दिनुभएको छ। खास केले तपाईँलाई ड्राइभ गरेको छ त्यसमा?
मलाई के लाग्यो भने हाम्रो यो सबै नयाँ विज्ञान पनि हो होइन, मान्छेलाई अलिअलि मात्र थाहा थियो, तर हाम्रो शरीर प्रणाली नै गाँजा प्रणाली इन्डोक्यानाबिनोइड सिस्टमले चल्छ भन्नेको जब बाहिर आयो नि, पहिला धेरै अगाडिदेखि चलिरहेको थियो तर त्यत्रो चर्चा पाएको थिएन होइन।
नयाँ गाँजा इन्डो क्यानाबिनोइड सिस्टम हो।
यसको बारेमा सबभन्दा पहिला रिसर्च गर्ने यो गर्ने पनि इजरायली साइन्टिस्ट राफेल होइन, उहाँहरूले गरेको हो।
इजरायली राफेल मोस्लुम भन्नेले हो।
उहाँले जुन सङ्घर्षको इतिहास भन्नुहुन्छ, कसरी यसमा पुलिसलाई, कसरी स्वास्थ्य मन्त्रालयलाई हात लिनु पऱ्यो, जबकि त्यतिखेर एकदम इलिगल थियो उसमा इजरायलमा, कसरी अमेरिकामा रिसर्च गर्न नसके इजरायल आउनु पऱ्यो। सब मैले कहाँबाट मैले इन्डोक्यानाबिनोइड सिस्टमले हरेक हाम्रो यो चाहिँ नि हाम्रो सारामा शरीरमा 12-15वटा मेन मेजर सिस्टम्सहरू छ, त्यो सिस्टमलाई रेगुलेट गर्ने मेन कोर सिस्टम अथवा थर्मोस्ट्याट भन्नुहोस् जे भन्नु, यो चाहिँ नि इन्डोक्यानाबिनोइड सिस्टमले हो।
एउटा त्यसलाई अब यस एसी
यो गडबड छ भने कुनै पनि सिस्टमले प्रपरली राइट एक्सन गर्दैन र अर्को सिस्टमलाई तपाईँले ट्रिटमेन्ट गर्न थाल्नुभयो भने इन्डोक्यानाबिनोइड सिस्टम गडबड छ भने त्यो फेरि छेडिक हुन्छ भन्ने लगभग लगभग उहाँले प्रमाणित गरिसक्नुभयो। यसको बारेमा त्यसपछि व्यापक रूपमा रिसर्च भयो, जतिखेर एकदम कडा रूपमा संसारको लगभग सबै देशले यसलाई सबभन्दा खराब नार्कोटिक्समा लिएर बसिरहेको बेलाको कुरा गर्दैछु, 65तिर कुरा हो। जब मलाई त्यो थाहा भयो त्यसमा मैले अर्को एउटा भने के हो त त्यो मान्छे कसरी ह्याप्पी हुन्छ भन्ने सद्गुरुकै एउटा मैले पढेँ कि त्यो यहाँ रिसर्च भयो, गाँजामा चाहिँ नि त्यो आनन्दमाइड भन्ने जुन छ, आनन्दमाइड भन्ने ह्याप्पी मैले
आनन्दमाइड टु खास वास्तवमा 2AG र दुईवटा हर्मोन निस्किन्छन्, एउटा 2AG अर्को आनन्दमाइड।
दुईवटा हो आनन्दमाइड होइन, आनन्दमाइडले मान्छेलाई खुसी बनाउने भनेको आनन्दमाइड हो।
उहाँले त्यो आनन्दमाइड
र योग साधना गर्दाखेरि बाहिर एक्सटर्नल बसी छैन, योग साधना गर्नु तपाईँ आनन्दमाइड इन्हान्स गर्छ
त्यसलाई चाहिँ यहाँ अब साइन्टिफिक भाषामा अपरेगुलेट र डाउन रेगुलेट भन्छन्, सायद त्यही सिस्टम चाहिँ ध्यान योगाबाट पनि अपरेगुलेट हुन्छ होला होइन।
भनेको यो अहिले रिसर्च भइरहेछ।
त्यो त रिसर्चको पार्ट हो, तर मलाई त तपाईँलाई मैले क्वेसन सोधेको यो बुझेर तपाईँ त्यसलाई के स्वास्थ्यले तपाईँले चाहिँ यो गाँजाको चाहिँ
म त भन्दैछु, बुझेँ, पहिले क्वेसन बुझेँ। अब मैले यसबाट मलाई के लाग्यो भने गाँजा मेरो इन्ट्रेस्ट बढ्यो, बुझ्नु भएन।
ए त्यो पढिसकेको
मैले त मजाले जोड्दैछु कि किनभने म अब यो साइन्स, इन्जिनियरिङ, टेक्नोलोजीको विद्यार्थी नै भएको हुनाले मलाई यसमा केही कुरा नयाँ मानवलाई फाइदा हुने त्यो हो भने मलाई त्यो गरिहाल्छ। मलाई चाहिँ एकदम मेरो यसमा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ व्यापक छ, डाइभर्स छ र भर्सटाइल पनि छ भने पनि हुन्छ। जेनरल इन्ट्रेस्ट होइन, अब एकदम त्यसमा विज्ञ त म केहीमा पनि छैन, किनभने मेरो जेनरल त्यो पनि होइन।
अनि अब यस्तो इन्जिनियरिङमा तपाईँ विज्ञ हुनुभयो, अब सबै कुरामा
इन्जिनियरिङमा म पोलिसीमा भएँ कि पोलिसी इन्स्टिट्युसनल डेभलपमेन्ट परेन, मेरो रोल होइन।
विज्ञ अहिले हुन नि पर्दैन है एउटा तपाईँको
नेपालको सरकारको कर्मचारीहरू विज्ञ बन्ने होइन कि विज्ञहरूलाई म्यानेज गर्ने हो कि अर्गनाइज गर्ने हो। विज्ञहरू अर्गनाइज गर्न जान्ने मान्छे नै वास्तवमा सबभन्दा ठुलो नेता हो, बुझ्नु नि। यो मान्छेले अरूलाई तपाईँ सक्नुहुन्छ लेम्यानलाई होइन,
अहिले हाम्रो कम्पनीमा पनि त्यही कुरो हुन्छ प्रायः कहिलेकाहीँ। अहिलेको जमानामा चाहिँ मैले के गर्न जानेछु होइन, कसले के गर्न जानेछ त्यसलाई सम्म जोडाउनु हो भने यहाँका ठुल्ठुला कम्पनीले के गर्छन्, 4-5 जना स्मार्ट मान्छे राख्छन्, कसले के जानेछ त्यसैको सिन्थेसिस नै हो कम्पनी भने।
बस हो तपाईँको बिल गेट्सले भने, बिल गेट्स त ग्रेजुएट पनि होइन होइन। बिल गेट्समा पिएचडीका कति कम्प्युटर साइन्समा, कम्प्युटर टेक्नोलोजीमा गरेर कति हजारौँला काम भने के भने उहाँले के गरेको त भने त्यो विज्ञहरूलाई म्यानेज गरेको हो नि, अर्गनाइज गरेको हो नि त। यो बिल गेट्स बनेको, बिल गेट्स आफ्नै बुद्धिले आफ्नै रिसर्च गरेर बनाएको त होइन नि। त्यो मार्क जुकरबर्ग पनि त्यही हो, ऊ पनि ग्रेजुएट होइन, स्टिभ जब्स पनि होइन, स्टिभ जब्स पनि होइन ग्रेजुएट।
इनिसियल आइडिया भएको त्यसलाई चाहिँ इभोल्युसन गर्ने चाहिँ अरू भयो।
तपाईँ यो कस्तो हुन्छ भने यो आइडिया भिजन भन्ने कुराको त पढ्ने यो फर्मल एजुकेसन भनेको आउट बाहिरबाट भित्र लिने हो। जो भित्र छ त्यसलाई उजागर गर्नको लागि सधैँ फर्मल चाहिँदैन, काम सर्टेन काम गर्नको लागि त्यसलाई चाहिँ आउटपुट निकाल्नलाई चाहिन्छ। तर त भिजनलाई कार्यान्वयन गर्नलाई तपाईँको आउटपुट कहाँ जान्छ भन्दा मान्छे खोज्दै जाने हो कि स्रोत खोज्दै जाने हो। त्यो चाहिँ जसमा पनि हुनसक्छ कि होइन। चन्द्र शमशेरले कति पढेको थियो होला, बुद्ध भगवान्ले कति पढेको थियो होला सोच्नुभयो भने म किन तपाईँले मलाई अघि जोड्नु भएको छ, म किन इन्ट्रेस्ट भने अनि मैले त म त गाउँ ग्रामीण क्षेत्रमा काम गरेको होइन, मलाई त त्यो एउटा इम्प्रेसन छ कि गाउँ कसरी जान्छ। मैले प्रयत्न के गरेँ, पूर्वाधार दिएर त्यहाँ गाउँलाई आवश्यक पर्ने उनीहरूलाई आवश्यक खाँचो भएको पूर्वाधार उनीहरू नै इन्भल्भ भएर काम गऱ्यो भने त्यसमा माया हुन्छ, बिलोङ्गिङनेस हुन्छ, अपनत्व हुन्छ र त्यसको सस्टेन पनि गर्छ, अपरेसन पनि आफै गरून् भन्ने लाइनमा काम गरेको मान्छे पऱ्यो नि त। म त एउटा ठेकेदारले बनाउँछ, कन्सल्टेन्टले बनाउँछ, जान्छ र अर्कोले चलाउने भन्ने म काम गरेको होइन कि। म त आफै बनाऊ, आफै सोच, आफ्नै माग अनुसारको स्रोत हामी केही दिन्छौँ, आफ्नो परिश्रम लगाऊ, निर्माण गरिसकेपछि तिमीले नै चलाऊ भन्ने किसिमको प्रोजेक्टमा काम गरेको मान्छे पऱ्यो क्या म। त्यहाँ मलाई के भने गाउँकै मलाई चिन्ता भयो
तपाईँले चाहिँ गाँजालाई चाहिँ जो आफ्नो देशको चाहिँ आर्थिक उन्नति अथवा चाहिँ सबै कुराहरू छन् यसमा देखेर भनेर बुझेर
होइन, म भन्दैछु म त्यो मैले बताउनु बाँकी ए होइन, यो त मेरो भयो, म त त्यो त पनि मेरो भएपछि यो जोडियो नि त, साइन्स पनि जोडियो, गाउँको गाउँ के भयो भने गाउँमा तपाईँले पूर्वाधार दियो तर खेती नै गर्न छोडे नि त है। क्वेसन त खेती नै गर्न छोडे, खेती किन गर्न छोड्यो भने खासै भ्यालुएबल क्रप्सहरू हुने पाएन।
गाँजाको अरू अरू चिजको खेती
धेरै कुरा जस्तो पानी पनि छैन, फर्टिलाइजर पनि छैन, त्यो पनि छैन।
छैन।
अब मान्छेहरू विदेशमा गए, विदेशमा गएपछि लेबर पनि छैन, बुढाबुढी केटाकेटी मात्रै छ भने त त्यहाँ त केही हुने त सम्भावनै भएन। मेकानाइजेसन पनि छैन, बाहिरी मान्छे इन्भेस्टरहरू क्यापिटलिस्टहरू गएर ठुल्ठुलो खेती गर्ने पनि भएन। फेरि पहाडहरू त्यो ठुल्ठुलो एकै ठाउँ गर्ने पनि हुँदैन। अब पशुपालन गर्ने के गर्ने पनि त्यसको लागि त सस्टेन गर्नु पऱ्यो। त्यो के हो भन्दा तपाईँले गाउँमा पुनः रिभाइभल अफ एग्रिकल्चर कसरी गर्न सक्नुहुन्छ भने भ्यालुएबल क्रप्स, हाई भ्यालु क्रप्सबाट स्टार्ट गर्नुपर्छ। हाई भ्यालु क्रप्सबाट मान्छे त्यहाँ हाई पैसा आउँछ भनेपछि मान्छे सगरमाथाको टुप्पोमा जान्छ, मरुभूमिमा पठारमा पनि पुगेर काम गर्छ, पैसा आउनुपर्छ।
त्यो त यिनीहरूले चाहिँ त्यो इन्भेस्टर त जग्गा लिएर त्यहाँ लगानी गरिहाल्छ, थाकिहाल्छ नि त।
मङ्गल गरेर पनि जान्छ, बस गरिहाल्छ।
पैसा आउने ठाउँमा त इन्भेस्टर जान्छ, पैसा आउनु पऱ्यो,
तपाईँले के पैसा आउनु पऱ्यो, पैसा आउनु यो इराक जस्तो युद्धहरू आज मर्छु कि भरे पर्सि भन्ने भने गएको छ, अफगानिस्तान गएको छ, गएको त्यसो त त्यो पायो भने अहिले प्यालेस्टाइनमा पनि जान्छन्, गइरहेको छ होइन।
लगानी गरेकै छ। चाइनाले अफगानिस्तानमा कति लगानी गरिरहेको छ, कहाँ कहाँ।
मैले के भने त्यो कसरी गर्न सक्नुहुन्छ भने तपाईँ कृषिमा रिभाइभल, मान्छे गएपछि त खानु पऱ्यो होला नि त, मान्छे गरे पनि खेती हुन थाल्छ होला नि त। तपाईँले त्यो बाह्रै मासै त गाँजा हुँदैन होला नि त। 4 महिना 5 महिना बाली पाकेपछि त्यहाँ त्यसपछि तपाईँ के रोप्नुहुन्छ, कोदो रोप्नुहुन्छ, तपाईँ आफ्नो आफ्नो समयलाई, आफ्नो इम्प्लिमेन्टलाई होइन, आफ्ना औजारहरूलाई, आफ्नो समयलाई, आफ्नो विज्ञानलाई अरूमा सुरु त एलाइड प्रोजेक्टमा गएर अनि त्यहाँ इन्डस्ट्री स्टार्ट हुन्छ, घरेलु इन्डस्ट्री स्टार्ट हुन्छ, प्रोसेसिङ स्टार्ट हुन्छ, प्याकेजिङ स्टार्ट हुन्छ, ट्रान्सपोर्टेसन त कम्प्युटर जान्छ, इन्टरनेट बन्छ, बिजुली जान्छ। तपाईँको त्यो विकासको चरणबाट यसले लगेपछि साइकलमा जान्छ भन्ने हो,
साइकल यहाँ तपाईँले अस्ति देख्नु भने सानो सानो कुरा एउटा सानो बनाउनलाई यहाँ कति धेरै चाहिँ कति चाहिन्छ भनेको अर्थ सानो सानो कुराको डेभलपमेन्ट भएर मान्छेले यहाँ जागिर पाइरहेको छ नि।
त्यही चाहिन्छ हो।
सानो कुराको पनि ठुलो कम्पनी।
अब एउटा स्टोरमा गयो भने हामी थाहा हुन्छ, एउटा मान्छेको गराजै गएर हेऱ्यो भने हरेक मान्छेको म यहाँ हेर्छु, म अचम्म त्यो गराजमा यति सामान छ कि मलाई लाग्छ त्यो त नेपालको ठुलो पसलमा पनि छैन त्यति सामान।
अमेरिकन जस्तो कन्ज्युमरिजम त यहाँ त यति, त्यही भएर त अहिले यो त फेरि अफ टपिक होला होइन, सबले यो देशमा बेच्न चाहने किनभने यहाँका धेरै किन्छ कि ठिकै छ, ठिक छ।
हो हो होइन, हामी पोडकास्ट गर्दैछौँ, यसरी गफै गरेर जाने, कुनै भएन भने पनि अब यो कुनै अन्त गर्ने पनि होइन, होइन। ए अनि मैले भने त्यसो गर्नको लागि एउटा दोस्रो कुरा, सानो बिरामीको लागि तपाईँ ट्याब्लेट खानु हुँदै हुनुहुन्छ, विष खाँदै हुनुहुन्छ, सिटामोल तपाईँ पाउनु भएको छैन, एन्टिबायोटिक तपाईँले पाउनु भएको छैन, अरू तपाईँ खानै सक्नुहुन्न। तपाईँको घरमा आँगनमा तपाईँसित गाँजा छ, गाँजाले तपाईँलाई धेरै जस्तो इसिएस सिस्टममा गएर इन्डोकनाइड सिस्टममा काम गर्नेहरूलाई सिस्टममा प्रवेश गरिदिइसकेपछि धेरै रोगलाई तपाईँले रिपेल गर्छ त्यसले। तर धेरै रोगलाई रिपेल यो चाहिँ नि हाम्रा पुर्खा बाजे बुजूहरूले युज गर्थे र खासै औषधि खाँदैनथे।
अब यसलाई चाहिँ त्यो आयुर्वेदमा चाहिँ मैले पनि यहाँ अलिकति थपेँ, किनभने यो के भन्छ गाँजाको विषयमा कुरा गर्दा मैले पनि अब हामी गाँजाको धेरै पक्ष छ, एउटा चाहिँ प्लान्ट पक्ष छ बढ्ने होइन, यसलाई कसरी उत्पादन कहाँ गर्ने कुन प्रकारका भए। अचम्म के लाग्यो भने त्यो 17मा चाहिँ क्यान्सर सिटी युनिभर्सिटीमा हामीले काम गर्दै थियौँ एएलएसमा, त्यो मस्कुलोस्केलेटन डिजिज भन्छ क्या, मसलबाट सुरु भएर नर्भ डिजेनेरेट हुने। त्यस पछाडि चाहिँ मलाई पनि यो क्यानोबायोटिक सिस्टमको त्यो बेलासम्म थाहा थिएन, तर हामी चाहिँ न्युरो साइन्समा चाहिँ यो इलेक्ट्रोफिजियोलोजी भन्ने एकदम गोल्ड स्ट्यान्डर्ड टेक्निक भन्छ। अहिलेसम्म संसारमा जे जति न्युरो साइन्सको चाहिँ रिसर्च भएको छ, फाइन्ड भएको छ, त्यसको चाहिँ मेन कजै इलेक्ट्रोफिजियोलोजी भनेको अर्थ त्यो सेल न्युरोन चाहिँ त त्यसमा धेरै आयन च्यानलहरू हुन्छन्, हाम्रो हात खोल्ने सोडियम च्यानल हुन्छ, पोटासियम च्यानल हुन्छ, अनि ती ढोका खोल्ने बन्द हुने ठाउँमा गएर औषधि एउटालाई बन्द गर्छ अर्कालाई खोलिदिन्छ, यही त रेगुलेसन छ त्यो सिनाप्स हुने ठाउँमा। अनि हामीले चाहिँ सोडियम च्यानलको चाहिँ एउटा सोडियम हामीले खाने सोडियम पोटासियम जस्तै त्यो सोडियम पनि वास्तवमा चाहिँ सोडियम र पोटासियमको चाहिँ सोडियम बाहिर आउने पोटासियम भित्र जाने गरेर चाहिँ त्यो इलेक्ट्रिकल सिग्नल डेभलप हुन्छ कि। अनि त्यही हाम्रो एक्सन पोटेन्सियल हो। वास्तवमा चाहिँ अल the signal त हामी त्यसरी आउँछौँ। तर त्यो बेला के प्रब्लम थियो भने हामीले चाहिँ त्यो गर्न लागेको रिसर्चमा अब सोडियम च्यानलको स्टडी गर्नु पऱ्यो भने अरू सबै ढोका बन्द गर्नु पऱ्यो नि, साइन्सको त त्यही हो रुल त। त्यही भएर 10वटा भेरिएबल छन् भने 9वटालाई कन्सट्यान्ट राख, एउटा चलाऊ अनि अर्कालाई कन्सट्यान्ट राख, यसरी नै, नत्र चाहिँ त फेरि क्युमुलेटिभ इफेक्ट आउँछ भने थाहा पाउनु।
हो, अरूलाई रोक्ने हो, अर्कोलाई चलाऊ,
त्यो बेला बल्ल थाहा पायो कि हामीले चाहिँ गर्न खोजेको एउटा प्रोजेक्ट फेल खायो, त्यो मस्कुलर न्युरोनको थियो। अनि अब अरू प्रायः जसो सबै न्युरोनमा के हुन्छ भने सिनाप्स हुन्छ, पोस्ट सिनाप्टिक प्री सिनाप्टिक हुन्छ। यताबाट तपाईँको चाहिँ सिग्नल गयो भने त्यो एउटा जोड्ने ठाउँ जोडानमा सिनाप्स भयो, त्यहाँ चाहिँ मोलिक्युल निस्किन्छन् र त्यसले अर्का त्यहाँ गएर एक्टिभेट गर्छ अनि ट्रान्सफर गर्छ।
जोइन्टमा ट्रान्सफर गर्छ।
तर यो इन्डोक्यानाबिनोइड सिस्टमको रिभर्स हुँदो रहेछ, यता पोस्ट सिनाप्टिकबाट प्रीलाई चाहिँ कन्ट्रोल गर्दो रहेछ। अब इन्डोक्यानाबिनोइड भनेको पनि के हो थाहा थिएन, CB1 CB2 भन्ने रिसेप्टर त्यो बेलादेखि र मलाई अलिअलि रहर भयो। र अनि यो गाँजामा कतै कतै अब मैले आफूले स्टडी गर्दा र कमन मान्छे हजुरहरूले भन्दाखेरि फेरि कहीँ कहीँ फेरि अब त्यस पछाडि मलाई के थाहा भयो भने CB1 CB2 रिसेप्टरहरू त्यसका बारेमा अध्ययन गर्दै मैले डाइरेक्टली त्यसमा रिसर्च गर्न किन पाइनँ भने त्यो बेला अलिकति 17सम्म त्यसलाई चाहिँ यो क्लास 1मै राखिरहेको थियो, अहिले क्लास 3मा राखेर जसले पनि रिसर्च गर्न पाउँछ। त्यो बेला चाहिँ धेरै नै पोलिसी एप्लाई गरेर दुनियाँभर डकुमेन्ट कम्प्लायन्स गरेर मात्रै त्यो गाँजाको क्यानाबिनोइडहरू ल्याबमा ल्याउन पाइन्थ्यो। तर त्यो बेला हामीले प्रोजेक्ट किन फेल खायो भन्ने कन्क्लुजन किन निकाल्यौँ भने हामीले चाहिँ सबै च्यानललाई बन्द गऱ्यौँ त भन्यौँ, तर इसिएस त हामीलाई थाहै थिएन, त्यो पनि त त्यहाँ च्यानल रहेछ भन्ने थाहा भयो होइन। र पछाडि यसका मेडिसिनल भ्यालु आयो। तर कतिपय कुराहरू हामीले अब यस्तोमा भन्दाखेरि फेरि गाँजै सबै चिज हो अहिले के जस्तो देखिन्छ भने यसले गाँजा खाएपछि सबै चिज गयो भने जस्तो त्यो पनि एउटा अलिकति अतिवाद जस्तो के उयो हुन्छ नि, धर्ममा अतिवाद भने जस्तो त्यस्तो पनि देखिँदैन। एज अ म आफै साइन्टिस्ट भएको यस्तै फार्मास्युटिकल कम्पनी काम गर्नाले सर्टेन औषधिहरू होइन, जस्तै एफडिएले अहिले यहाँ अमेरिकामा 3टा औषधि एप्रुभ भएको छ, युकेमा एउटा, क्यानाडाले पनि प्रोसेसमा छ होइन। जस्तै त्यो सेटभिक्स भन्ने चाहिँ छ, अर्को मेरिनोल भन्ने छ, या यो इपिडिलेक्स भन्ने छ। 3टा औषधि अहिले एफडिए एप्रुभ भएको छन् होइन। एउटा चाहिँ त्यो इपिडिलेक्स भन्ने चाहिँ अब यिनीहरू मोस्ट अफ the times यिनीहरू सिन्थेटिक्स हुन्, तर त्यही मोलिक्युल उस्तै हो क्या, केमिकल स्ट्रक्चर। इपिलेप्सीलाई एकदमै राम्रो काम गरेको एकदमै ठुलो उदाहरण छ कि 15मा यहाँ यो 2010मा चाहिँ सिएनएनमा चाहिँ यो डाक्टर सञ्जय गुप्ता भन्ने चाहिँ ती अर्थक्वेकमा नेपालमा नि गएको थियो कि, तिनले एउटा भिडियो डकुमेन्ट्री एयर गरे सिएनएनमा, जुन बेला गाँजा भन्ने सुन्न नि चाहन्थेन कसैले चाहिँ, त्यसका बारेमा बोल्यो भने यो गजडी उही हामीलाई भने जस्तो गाँजाको बारेमा बोलेपछि गजडी भन्ने यो के भन्छ त्यसलाई त्यो बिर्को बन्द भएको हुन्छ कि त्यस्तो भन्छ, अब केही गरेर नि खोल्न सकिन्न बुद्धि, के गर्ने तिनलाई। त्यस पछाडि चाहिँ यो पेन्सिल्भेनिया र ओहायोको दुईजना फ्यामिलीको बच्चा चाहिँ एकजना चाहिँ त्यो ओल्ड्रिज भन्ने पेन्सिल्भेनियाको हिस्टोरी पनि पढ्न पाइन्छ 2013 ताकाको, यहाँ मैले रिपोर्ट पनि गरेको छु। उनको बच्चालाई चाहिँ इपिलेप्सी चाहिँ तपाईँको चाहिँ दिनमा 1400 पटकसम्म 400 टाइम्स एपिसोडहरू इपिलेप्सी आउने, र त्यस पछाडि चाहिँ 13वटा औषधि 13 मेडिकेसन भएछ, 13 मेडिकेसन, अनि त्यस पछाडि किटो डायट भनेर अहिले त्यो किटोन डायट हामीले चाहिँ उपास छौँ नि, त्यो त्यसको पनि कुनै बेला चर्चा गरौँला भने त्यो किटो डायटले चाहिँ त्यो इपिलेप्सीलाई कम गरेर वास्तवमा त्यो किटोजेनेटिक डायट भनेर निकालेकै त्यो हामीले फास्टिङ गर्दा हाम्रो बडी किटोजेनिकमा जान्छ भनेर त्यस्तो छुट्टै अर्को चाहिन्छ। 13वटा औषधि किटो डायट त्यो एउटा सानो बच्चालाई हेर्नुहोस् त त्यो। त्यस पछाडि चाहिँ उनले गरेको चाहिँ त्यो डकुमेन्ट्री हेरेर तिनीहरूको बुवा आमाहरू अब ओहायोमा चाहिँ बन्दैछ थियो, कोलोराडोले मात्रै त्यो बेला चाहिँ 13-14तिर लिगलाइज गरेकाले कोलोराडोमा आएर अनि त्यो एक्सट्र्याक्ट प्लान्टको चाहिँ त्यो क्यानाबिनोइडको चाहिँ तिनीहरू पछि स्टडीमा नि जोइन भयो क्या, तर त्यसले चाहिँ त्यो इपिलेप्सीलाई चाहिँ एकदम कम गरेको छ कि। अनि त्यस पछाडि यो मेडिकल काउन्सिलले नि त्यो सुरुमा त्यसलाई रिकगनाइज गरेन, अनि 14-15 वर्ष अहिले चाहिँ त्यो यो तिनीहरूको सोसाइटी, यो न्युरोसाइन्सको सोसाइटीले पनि यो क्यानाबिनोइड चाहिँ इपिलेप्सीको लागि हुन्छ भनेर यो इपिडोक्स चाहिँ त्यसैका लागि बनाएको कि कहिलेकाहीँ इपिलेप्सी भयो भने। अनि यो मेरिनोल भन्ने चाहिँ तपाईँको चाहिँ केमोथेरापी दिँदाखेरि पेन हुने, अहिले त विभिन्न पेनमा चाहिँ जस्तै मैले अब सिटी अफ होपमा एउटा चाहिँ BRC 101 भन्ने क्लिनिकल ट्रायल चलेछ, कसैले किडनी चाहिँ ट्रान्सप्लान्ट गर्यो भने त्यो दुखाइ कम क्यानाबिनोइडले गर्न सक्छ भन्ने। यो पेनका लागि र न्युरोजेनिक डिसअर्डरका लागि धेरै रिसर्च अहिले भइरहेको छ, राम्रो पक्ष देखाएको छ। तर कहिलेकाहीँ हामीले बोल्दाखेरि अहिले नेपालतिर कसैले गर्दा जे पनि गाँजा खाने प्रेग्नेन्ट वुमेनले खाइदेला अथवा चाहिँ वेल डेभलप बच्चाहरू है, डेभलप नभएको बच्चाको ब्रेन चाहिँ कसरी डेभलप हुन्छ त्यो एकदमै कम्प्लिकेटेड छ, त्यसले चाहिँ फेरि असर पनि त पार्न सक्छ। त्यसरी गाँजा सबै चिज हो भनेर चाहिँ फैलाउनु पनि त्यो राम्रो देखिन्छ र
होइन, कसैले कुनै पनि चिज सबै चिज होइन, गाँजा कुरा मात्रै कुरा भएन, यसलाई वैज्ञानिक तरिकाले गऱ्यो भने सबै चिजमा धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ।
हो त नि, त्यो त्यस्तो देखिन्छ
कुरा यति हो।
त्यो देखिन्छ
अब औषधिको रूपमा तपाईँ खानुहुन्छ भने औषधिको त आफ्नो आफ्नो प्र्याक्टिसमा तरिका छ, डोज छ, कोर्स छ, त्यहाँ फलोअप छ, विभिन्न प्याथोलोजिकल टेस्ट पनि गरेर जान सकिन्छ होइन।
छ।
एक होइन, तपाईँ साधारण होम रेमेडिजको रूपमा गर्नुहुन्छ भने कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि तपाईँले युज गर्ने हो, त्यो सधैँ त होइन नि।
तर गाउँघरले त हो, मलाई लाग्छ हामी हुने बेलामा चाहिँ त शिवरात्रिमा मात्रै हुन्थ्यो, तर हाम्रो गाउँघरतिर पाडालाई भैँसीहरूलाई त चिसो लाग्यो भने त्यो भुटेर खुवाउने चलन थियो।
त्यो त होम रेमेडिज हो, परेको बेलामा गर्ने। अब औषधि भनेको एकदम फाइदा गर्छ भने सधैँ खाने चिज त होइन नि, औषधि त बिरामी भयो भने खाने हो नि
औषध त्यो पनि मात्रामा के, यहाँ त के छ भने गाँजा खाने भनेको चाहिँ त्यो चुरोटमा एउटा त्यो चुरोटले त फेरि स्वास्थ्यको लागि त हानिकारक भयो नि त त्यो त स्मोक त।
होइन। त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ। त्यो के भने जस्तो मान्छे कुनै न यस्तो भयो होइन, स्मोकले भएको होइन त्यो
तर त्यसलाई एक्सट्र्याक्ट गरेर मेडिसिन बनाएर ट्याब्लेट अथवा अर्को फर्ममा पनि त युज गर्न सकिन्छ भने धेरैलाई थाहै छैन।
होइन। मान्छे चाहिँ नि अमल खान्छ के, मान्छे चाहिँ नि के भन्छ त्यसलाई, कुनै पनि चिज अमल भन्छ नि त, रक्सी खान्छ, चुरोट खान्छ, एडिक्सन पनि होइन, त्यसलाई के मान्छे एउटा स्टिमुलेन्ट चाहिन्छ मान्छेलाई, स्टिमुलेन्ट चाहिन्छ।
एडिक्सन अथवा केही आधार चाहियो, स्टिमुलेन्ट के स्टिमुलेन्ट राइट,
स्टिमुलेन्ट लिने मान्छे लगभग अब हेर्नुहोस्, तपाईँले चिया मात्र खानुभयो तपाईँ त्यो पनि स्टिमुलेन्ट हो, कफी पनि स्टिमुलेन्ट, क्याफे होइन।
क्याफिन स्टिमुलेन्ट हो के
त्यसपछि तपाईँले अब के भन्छ रक्सी खानुहुन्छ, स्टिमुलेन्ट हो, कतिलाई अब कतिलाई चाहिँ ए कस्तो फिल्म हेरे पनि स्टिमुलेन्ट हुन्छ, त्यो पहिले त्यो लागिसकेपछि त्यो बिस्तारै बिस्तारै गएर तपाईँ एडिक्सनमा चरणमा गएपछि तपाईँलाई प्रब्लम क्रिएट गर्न सक्छ। एडिक्सन चरणमा तपाईँलाई त केही नहोला, तपाईँको वरिपरिलाई हैरान पार्छ कि त्यसले।
फ्यामिलीहरूलाई।
हो, मुख्य कुरा कहाँ भएको भने त्यहाँ कुनै पनि चिज इन्टोक्सिकेन्ट हो भने त्यसको चरणमा केहीभन्दा माथि चाहिँ नि तपाईँले हेर्न पर्यो। त्यसको लागि के भने प्रिस्क्राइब तरिकाले यसको विज्ञहरू, डक्टरहरू, त्यसमा ट्रेन्ड भएका हेल्थ वर्करहरूको तपाईँको गाइडेन्समा तपाईँ गर्नुभयो भने उनीहरू हामीले यदि हामीले त्यसलाई औषधि रूपमा भनेको अप्ठ्यारो पर्दा हामी घरमा बेसार पनि खान्छौँ, एन्टिबायोटिक हो, गौत पनि खान्छौँ, गाईको गौमूत्र पनि खान्छौँ, तुलसी पनि खान्छौँ। तपाईँ पर्दाखेरि त घरमा तपाईँले युज गरिरहनु भएको छ त, तर तपाईँ सधैँ त गर्नुहुन्न नि। सधैँ पनि अलिअलि हुन्छ भने म त डेली बेसार पानी खान्छु, धेरै तुलसी पत्ता खान्छु, म पनि डेली खान्छु बिहान, होइन। तर के भने त्यो शरीरको प्रोफिल्याक्टिक हो। तपाईँले केही गरेर पर्दा प्रिभेन्टिभ मेजर लिनु होला। गाँजामा के हुन्छ भने गाँजा भनेको अब जति मान्छेमा भेराइटी छ नि, गाँजाको असर झन् त्यति नै भेराइटी छ। तपाईँलाई हुने त्यही गाँजा खाँदा तपाईँलाई हुने असर र मलाई हुने असर फरक छ।
त्यो त बायोलोजी त औषधि पनि यस्तै हाम्रो मेडिसिनमा तपाईँको
त्यसले गर्दा यो चाहिँ अहिले तपाईँले जुन प्रेसक्रिप्सन यो दुई तिनवटा औषधि भयो, त्यो त एउटा तत्त्व मात्रै लेखेको त्यहाँ तपाईँको गाँजामा त एन्टोरेज इफेक्ट छ, त्यो मात्र होइन, त्यो कम्प्लिट खाँदा एउटा छ, टर्पिनहरू छ, फ्लोरा के त्यो फ्लेभराइट भन्छ भन्नेहरू छ, अरू पनि चिज छ, फेरि न्युट्रिसनहरू कुराहरू पनि छ त्यसमा, होइन।
त्यो अब टर्पिनहरू त्यत्तिकै छ, फ्लेभोनोइड्सहरू, त्यो त सिनर्जी के अहिले फेरि हाम्रो
यो तपाईँको होइन, त्यसको फुल एउटा छ, पात एउटा छ, डाँठ एउटा छ, जरा एउटा, त्यसको हरेक पोइन्ट त्यो यङ बेलामा एउटा छ, पाकेको बेलामा एउटा, सुकाएर राखेको 2 वर्ष 3 वर्षपछि त्यसको असरै यति फरक छ कि तपाईँ मान्छेभन्दा कम्प्लिकेटेड गाँजा छ कि यो पढ्दै गयो भने थाहा हुन्छ, होइन। अब रहेको कुरा के हो भने हामी नलेज बेस काम गर्ने भने हो कि जे कुरा गरे पनि यो कसैले लेम्यानको तरिकाले गर्ने गर्नुहोस् अलिअलि, तर त्यसले जति हार्म तपाईँ अरूबाट देख्नुहुन्छ नि, तपाईँले खाइरहेको डेली एन्टिबायोटिक त तपाईँले त्यो विषै खाइरहेको हो नि, सिटामोल विषै खाइरहेको हो नि त।
एनिथिङ लाइफ कम्प्लिकेटेड, जीवन हुने बित्तिकै कम्प्लिकेटेड छ कि
तपाईँलाई डक्टरले दिने कुनै पनि सिन्थेटिक औषधिहरू हार्मलेस भने छैन।
होइन। होइन, हामीले यस्तो छ फेरि अब कतिपय कुराहरू अब मै औषधि कम्पनीमा काम गर्ने भएकाले औषधिका हार्म अब केही न केही तपाईँले त्यसले औषधि खाइसकेपछि केही न केही साइड इफेक्ट त होला, तर रिस्क र बेनिफिट हेर्दाखेरि तपाईँलाई चाहिँ अब मलाई ब्लड प्रेसर भएर म चाहिँ प्यारालाइसिस हुन भएर बस्न ठिक कि औषधि खान ठिक, त्यो त बेनिफिट त अभियसली बेटर छ। र अहिलेका मोडर्न औषधिहरू फेरि धेरै त्यो अब सबै त भने नि अहिले तपाईँले भन्नुभयो जीवन त यति कम्प्लेक्स छ कि त्यही भएर पहिला पहिला मैले के भन्दा नि कतिपय कुराहरू बोल्दा सुन्दा पनि हो गल्ती हुन्छ कि के हुन्छ कि, तर अहिले आजकल के लाग्यो भने जतिसुकै जाने भए पनि यही हो भनेर भन्न चाहिँ हामी चाहिँ कसैलाई पनि अहिले गाह्रो छ क्या। जीवन जगतको चाहिँ अन्त्य के हो त्यसको सबै सोल्युसन हामीसित छैन। अब मैले तपाईँलाई कहाँ जोड्न खोजेको भने यही कुरा त्यही तपाईँको चाहिँ सङ्गतले चाहिँ कस्तो फरक पार्छ भनिन्छ नि, त्यो त्यही टिएचसी मोलिकुल पनि साटिभामा प्लान्टमा भयो भने अर्कै छ, त्यो इन्डिकामा भएको अर्कै हुन्छ, प्लान्ट अनुसार त्यसको गुण फरक छ, ठाउँ अनुसार फरक छ। अफगानिस्तानमा भएको र चाहिँ अमेरिकामा हुर्केको गाँजाकै प्रोपर्टी फरक हुन्छ। भनेपछि यो त गाँजा त तपाईँले भने जस्तै त्यो प्लान्ट त एकदमै कम्प्लेक्स छ। तर अब समस्या यहाँ के भयो भने यता पश्चिमतिरकाले चाहिँ अब यिनीहरू चाहिँ विज्ञान भनेकै पश्चिमको विज्ञान डिडक्टिभ हो कि टुक्र्याउने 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 अणुको परमाणुको चाहिँ प्रोपर्टी थाहा भयो भने परमाणुको चाहिँ हामीलाई गुण थाहा भयो भने पदार्थको गुण थाहा पाइन्छ भन्ने यिनीहरूको सिद्धान्त हो, तर त्यो सधैँ काम लाग्दैन। अब यहाँ टिएचसी मात्रै अब मानौँ इन जेनरल गाँजा नसुन्नुभएको साथीहरूले चाहिँ त्यहाँ 150 more than 200 cannabinoid छन् होइन। मेनली यहाँ चाहिँ टिएचसी र सिबिडीलाई चाहिँ मोर फोकस गरेर रिसर्च भएको छ। अब एउटा सिबिडी मात्रैको सोल्युसन बनाउँछन्, ट्याब्लेट बनाउँछन्, कसैले टिएचसी खान्छन्, के खान्छन्, तर हाम्रो पूर्वीय त होलिस्टिक फुल स्पेक्ट्रम भन्छन्। त्यो सबै प्लान्ट खाँदाखेरि त्यसको के हुन्छ, त्यसको चाहिँ खासै अब आयुर्वेदमा के छ थाहा छैन, तर सिस्टमेटिक स्टडी अझै भएको छैन होइन।
अब यो हुँदा पनि हुँदैन, यस्तो छ होइन, छैन।
तर नेपालमा चाहिँ गरेर नेपालले लिड लिएर गर्न सक्ने सम्भावना पनि छैन
अब यो नेपालले मेडिकल साइन्समा इन्भेस्टमेन्ट गरेर रिसर्च गरेर त्यसलाई अब intellectual property right, copyright, patent right त्यस्तो गरेर नेपालको त्यो स्रोत पनि छैन, वैज्ञानिक पनि छैन। गरिदियो भने बाहिरकै मान्छे आएर नेपालमा ल्याब खोलेर गरिदियो पनि हो। यता नजाउँ। आजसम्म जति उपलब्धि भयो, जति रिसर्च भयो, जति मान्छेको हितको लागि बनेको छ, त्यसलाई सदुपयोग, म्याक्सिमम् सदुपयोग गर्दा हाम्रा अझ पचासौँ वर्ष अगाडिसम्मको समस्या समाधान हुन्छ। समस्याको जहाँसम्म कुरा छ। र मैले तपाईँलाई अहिले भने, मैले तपाईँको यो त मेरो अनुभवको कुरा गर्दा म त लेम्यान हो नि, म त कहाँ यो गाँजाको विज्ञ हो र म कहाँ मेडिकल साइन्स, मेरो त अनुभवले के देखायो भने मैले सेकेन्डरी नलेजबाट जति लिएँ, ए बा 8-9 वर्षदेखि चाहिँ म लगातार गाँजामा अध्ययनमा छु त।
होइन।
एउटा मान्छेले आखिर मान्छेले दुईवटा मान्छेमा डिफरेन्स के, को कति अनुभवी छ, को कति अध्ययनशील छ, को कति प्र्याक्टिस गर्छ, फरक त हो नि दुईवटा मान्छेको बिचमा। यहाँ कुनै पढेर डिग्री लिएर के लिएर भन्ने त होइन नि, यो त होइन।
मैले त्यही भएर यो कार्यक्रममा सुरुमै भनेको थिएँ कि विज्ञान पढ्नलाई विज्ञान विषय लिएर कलेजमा भर्ना हुनु पर्दैन कि, लजिकल्ली चाहिँ ऱ्यासनल तरिकाले थिङ्क गरेर सजिलो त हुन्छ।
मैले सजिलो हुन्छ होइन, विज्ञान लिनु हो भने तपाईँले सिस्टम चाँडो थाहा पाउनुहुन्छ, नत्र आफै खोज्दै जाँदाखेरि अलिक ढिला हुन्छ कि। जस्तो हामी अध्यात्ममा के भन्छौँ भने तपाईँ गुरु मान्नुभयो भने तपाईँ फास्ट ट्र्याकमा दौड्ने हो होइन, गुरु मान्नु भने तपाईँ आफै एक्सप्लोर गर्दै जान्छु, जानु त जानु होला, तर यो एक लाइफ टाइमले पनि नपुग्ला, एक लाइफ नलाग्ला भने त पुग्दा पनि नपुग्न सक्छ, किनभने तपाईँ दिशाहीन भएर हिँडेपछि पूर्व जान्छु भन्दा कहाँ पुगेर अर्कै चिज भेट्दाखेरि मेरो दुनियाँ त्यही भन्ने हुन्छ।
लङ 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 टाइम लाग्ला,
यो के हुन्छ भने एउटा तपाईँले कुनै कुनै डिसिप्लिनबाट जानुभयो भने के हेर्नुमा त्यो डिसिप्लिनले तपाईँलाई न्यारो भिजन त दिएन भन्नेमा ख्याल गर्नुपर्छ। त्यसपछि तपाईँ ओपन भिजन छ भने कुनै पनि डिसिप्लिन जाँदा चाँडो पुग्नुहुन्छ। अब म गाडी चढेर जाने कि प्लेन चढेर जाने कि हिँडेर जाने कि साइकल चढेर जाने भनेको तपाईँले डेस्टिनेसन हेरेर लाने हो नि त कुरा होइन। यो कारणले गर्दाखेरि नेपालभित्रको जुन जे जति कुराहरू छन् नि, मैले अहिले तपाईँ गाँजाको जोड्नुभयो, यसैमा म जोड्छु।
किनभने
मेरो अनुभव के छ भने, मेरो अनुभवले बोल्दैछु, धेरै जब मैले बुझेँ कि इसिएस सिस्टम डिस्टर्ब भएपछि कसैको बाउको केही लाग्दैन भन्ने मेरो दिमागमा बसिसकेपछि मलाई के लाग्यो भने वेट कहीँ कहीँ उसलाई इसिएस सिस्टममा त गडबड भएको होइन, त्यो फर्स्ट ट्राई this के हुन्छ नि त, आखिर एलिमिनेसन प्रोसेस सबै ट्राई ट्राई गरेर आएको डक्टर यो मेडिकल के भन्छ क्लिनिकल ट्राइनिङ गरे
यो झन् न्युरो साइन्समा त झन् मोस्ट अफ the times कतिपय कुराहरू जस्तै मेमोरी होइन, यस्तो कुराहरू चाहिँ मैले अस्ति नै भनेको थिएँ। त्यो न्यु हेम्सारमा एकजना मान्छेले काम गर्दा गर्दै पड्केर न्यु टाउकाबाट चाहिँ त्यसको त्यो हिप्पोक्याम्पसलाई छेडेर बाहिर निस्केको भएकाले त्यसले मेमोरी लस गर्यो, अनि बल्ल थाहा पाइयो कि ए हिप्पोक्याम्पसले मेमोरी चाहिँ कतिपय कुराहरू यसरी हिट ट्रायलबाट थाहा पाएको के, धेरै कुराहरू चाहिँ यसरी नै थाहा पाएको के।
हुन्छ, त्यो ट्रायल हुन्छ। कतिपय साइन्समा धेरै इन्भेन्सन्सहरूलाई सेरेन्डिपिटी भन्छ के। साइन्समा धेरै इन्भेन्सनहरू तपाईँ देख्नु, एउटा काम गर्ने अर्को उत्पादन भएको, जस्तो तपाईँको एन्टिबायोटिक होइन, एन्टिबायोटिक चाहिँ त्यो अर्को त्यो खाना खोज्यो ल्याबमा अर्को टेस्ट गर्छ कोच हो कि के भन्नेले, अनि ल्याएको खाना एउटाले यहाँ राखिदियो, राखेपछि त्यो ढुसी लायो, ढुसी लगायो सर्टेन ठाउँमा मात्र, त्योभन्दा मुनि आएन, के भयो भनेर त्यो टेस्ट गर्दा हो त्यो जुन निस्क्यो नि त्यसलाई त्यसमा पेन्सिलिन निस्क्यो।
अर्को गर्ने ढुसी फङ्गस पेनिसिलिन सुरुमा निकालेको पेनिसिलिन,
अब धेरै कुरा सेरेन्डिपिटीबाट धेरै वैज्ञानिकहरू जस्तो एलर्ट माइन्डले हेर्नु जे कुरालाई पनि त्यसले त्यसभित्रको गुणहरू पक्का पढ्न सक्छ। जरुरी चाहिने के भने एलर्ट माइन्ड चाहियो। तपाईँ एलर्ट माइन्ड छ भने तपाईँले एउटा काम गरेको अर्को इन्भेन्सन गरेर अर्कोमा नोबेल पुरस्कार पाइसकेका पनि छ। फेरि इतिहास हेर्दै जानुभयो भने एलर्ट माइन्ड
त्यही त एलर्ट भनेको त्यसले प्रकृतिमा अथवा घटनाहरूलाई चाहिँ उसले सुचारू रूपले हेर्न सक्नु पऱ्यो कि।
हेर्न सक्ने, जस्तो छ त्यस्तै हेर्न सक्ने
हामी प्रायः जसो हाम्रो ब्रेन चाहिँ मोस्ट अफ the times 90% थिङ्किङले occupy हुन्छ, त्यही नजिकै केही रहेछ भने हामीलाई थाहा पाउँदैन होइन,
हो, आफ्नै हो, देख्दैन, आँखाले देख्दैन क्या, हाम्रो दिमागले देख्ने हो खास, दिमाग चाहिँ अकुपाइड छ।
दिमाग अकुपाइड छ।
अब मैले यहाँ जोड्दैछु, मैले के भने मेरो दिमागमा के आयो भने इसिएस सिस्टमले चाहिँ अरू सबै सिस्टमको होमियोस्ट्यासिस रहेछ, त्यो होमियोस्ट्यासिस ब्यालेन्सै गरिदिँदो रहेछ क्या सबै ठाउँमा, जस्तो थर्मोस्ट्याट भन्छ नि
अब इसिएसले अहिले के देखियो छ भने यो इन्डोक्रिनोइड सिस्टमले पहिला धेरैलाई त यो सिस्टम छ भन्ने थाहा हुन्थेन होइन, यो त छुट्टै हाम्रो circulatory system, skeletal systems, nervous system भयो जस्तै नर्भस सिस्टमभित्रकै पार्ट हो यो। तर अब प्रायः जसो इमोसन कन्ट्रोल गर्ने, अब यो हाम्रो चाहिँ प्रायः जसो मेन्टल डिसअर्डर इमोसनै इम्ब्यालेन्सले गर्दा आउँछ नि त होइन, इमोसनलाई कन्ट्रोल गर्ने, मेमोरीलाई भनेपछि यो काइन्ड अफ ट्राफिक जस्तो रहेछ क्या सबै चिजलाई कन्ट्रोल गर्ने ब्रेनमा।
हो। अब यहाँ यसैले त हाम्रो भन्ने हाम्रा पूर्वजहरूले हाम्रा ऋषिमुनिहरूलाई के थाहा भयो भने योग माध्यमबाट, साधना माध्यमबाट तपाईँको होल न्युरो सिस्टमलाई तपाईँको ब्यालेन्समा होमियोस्टेसिसमा राख्न सकिन्छ भन्ने आधारमै त आएको छ। अनि तपाईँलाई कैयौँ रिसर्च अहिले प्रमाणित गरिसक्यो, तर के भने त्यो पनि त औषधि त्यो ट्याब्लेट खाए जस्तो सजिलो त छैन। त्यो गुरु मान्नु पऱ्यो, गर्नु पऱ्यो, तपाईँ खान पिन रहन सहनलाई तपाईँले एकर्डिङ गर्नु भने इफेक्ट चाँडो देखिँदैन। कतिपय मान्छेले भन्छ ए रक्सी खानु हुन्छ है, मासु खानु हुन्छ है, योग साधना गर्नुहुन्छ। कुनै गुरुहरूले के भन्छ, रक्सी खानु मासु खानु हुँदैन त म भन्दिनँ, तर त्यसको प्रभाव चाँडो लिनको लागि रक्सी मासु रोक्यो भने चाँडो प्रभाव हुन्छ भन्छ। जस्तो तपाईँको आयुर्वेद खाँदा के भन्छ, आयुर्वेद गर्दाखेरि यो नखानु, यो खानु, यो नखानु, दही नखानु, के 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 भन्छ कि तपाईँ बिरामी हेरेर, किन वात पित्त कफ हुन्छ, वात पित्त कफमा खानाले असर पार्छ। आयुर्वेदको सिद्धान्तै वात पित्त कफ हो होइन।
अब त्यही हो।
अब गाँजाको सिद्धान्त के हो भने इन्डोकन्नाबिनोइड सिस्टम हो। अब इन्डोकन्नाबिनोइड सिस्टममा तपाईँ पक्रिसक्नुभयो भने अनि बल्ल तपाईँले बुझ्नुहुन्छ कि कुरा यो हो। अब अहिले होल रिसर्च इन्डोकन्नाबिनोइड सिस्टम हो र अहिले मोलिकुलर पद्धतिबाट गइरहेको, मोलिकुलर एउटा पत्ता लगाउने, त्यसले त्यहाँ अरू ट्याब्लेट जस्तो एलोप्याथिक सिस्टम जस्तो
अब इन जेनरल चाहिँ अब औषधि कम्पनीमै काम गर्ने भएकाले हामीलाई इन जेनरल के हुन्छ भने केही न चिज बनाएपछि त बेच्न त पऱ्यो नि होइन।
पऱ्यो नि,
अब प्लान्टमा चाहिँ त्यो त्यत्तिकै खाएर हुन्छ भन्यो भने त्यसलाई त कसले किन अब्जेक्टिभ होइन।
उसको अब्जेक्टिभ होइन, अब्जेक्टिभ नै होइन नि, त्यो औषधि बनाउनेको अब्जेक्टिभ होइन नि,
अब टार्गेट फाइन्ड आउट गर्नु पऱ्यो, त्यो त्यहाँ बाइन्ड हुन्छ कि हुँदैन, कुन प्रोटिनमा रेगुलेट हुन्छ होइन, के काम गर्छ त्यो त फेरि कम्पनीले पनि बिलियन डलर खर्च गरेको हुन्छ कि औषधि ल्याउनु।
हो कम्पनीको इन्ट्रेस्टमा। त्यो उसको कुरा छोडिदिउँ।
हाम्रो
अहिले हामी पिपलको तर्फबाट कुरा गरौँ।
पिपुल तर्फबाट
पिपल हेर्नुहोस्, गाँजालाई अवैध गर्ने, गाँजालाई अवैध गर्नको लागि रक्सी कम्पनीहरूको ठुलो लबिङ भएर अमेरिकामा सुरु भएको एउटा बुझ्नु होला।
गाँजा, अब गाँजा
त्योभन्दा अगाडि गाँजा वैध हुँदाखेरि रक्सी अवैध थियो,
1937मा यिनीहरूले चाहिँ त्यो फेडरल ब्युरो अफ नार्कोटिक्स भनेर चाहिँ एउटा स्टडी गरे। इन जेनरल चाहिँ के थियो भने यो हत्या हिंसा यहाँ भएको, ती मेक्सिकनबाट यहाँ मान्छे आउने, यिनीहरूले चाहिँ त्यो यो गाँजा चाहिँ त्यताबाट आएर रहेछ के, यसो हिस्ट्री हेर्दा अनि यो गाँजै हो भनेर जबरजस्ती त्यो चाहिँ एसोसिएट गरियो के रिजन नखोजी।
त्यसले होइन वास्तवमा यो विभिन्न छ यसका। अब होइन त्यहाँ तपाईँको त्यतिखेरको चाहिँ रिपोर्ट हेर्नुहोस्, कङ्ग्रेसमा दिएको रिपोर्टहरू कस्तो त्यो अरू जातलाई कालाहरूलाई के के भनेको छ, तपाईँको अचम्म लाग्छ। त्यो त्यसलाई चाहिँ के भन्छ, के इफेक्ट भन्छ, रिभर के एउटा मैले बिर्सेँ त्यो ठ्याक्क।
त्यो छ छ।
अहिले धेरै दिन भयो फेरि आज लामो समयपछि मैले गाँजामा कुरा गरेको, मलाई एक वर्षै भयो होला, किनभने इन्टरभ्यूमा पनि धेरै चाहिँ पोलिटिक्स लाउन थालेँ, एनालिस्ट भन्न थालेँ मसित होइन। मसित मेरो विषयको मैले भने तपाईँ रुरल डेभलपमेन्टमा यसमा विदेश भ्रमण विदेशको कम्पेरिजन त्यस्तो मलाई सोद्धा पनि सोध्न छोडिसक्यो। मलाई पोलिटिकल एनालिस्टमा लगेर सोध्ने भइसक्यो, त्यहाँदेखि मैले बोल्न कम भयो, सुनिरहन्छ।
पोलिटिकल होइन, मान्छेलाई त्यही सुन्न रहर छ नि त।
अहिले मैले यो तपाईँ यत्रो कुरा गरेको कति मान्छेले अब सिरियस माइन्डेड मान्छेलाई हामीले बोल्ने कुरा हो होइन, लेम्यानलाई हामीले कन्भिन्स गरेर परिवर्तन गर्ने कुरा होइन। उसको दिमागमा यदि तपाईँले एउटा कुरा मात्र हालिदिनु भयो भने उसले चाहिँ नि कमसेकम विरोध गर्दैन कि भन्ने बाहेक केही पनि कुरा होइन, यहाँ समर्थन गरेर।
होइन, अहिले
अब एकछिन बताउँछु तपाईँलाई, मैले आफैले मेरो अनुभव गाँजामा, मेरो अनुभव खाँदैन, त्यो गर्दैन, तर गाँजाको पात खाएर कस्ता कस्ता गम्भीर बिरामीहरूलाई ठिक पारेको छ मैले। सोरियासिस भन्ने छालाको रोग, त्यो अटोइम्युन हो, सन्चो नहुने जेनेटिक रोग हो भन्छ सोरियासिस। एकचोटि आयो छाला कुहिँदै जान्छ नि, त्यो गाँजा मैले यस्तो सोरियासिसको जो कैयौँ औषधि गऱ्यो, एन्टिबायोटिक लगायो, लोसन लगायो, ठिक भयो ठिक भयो, त्यो 3-4 वर्षदेखि हैरान भयो थियो। ल 15 दिनमा गाँजाको पानीले धुने, गाँजाको पानी पात पकाएको पानीले धुने र गाँजाको हरेक दिन 2 गिलास गाँजाको पानी खाने। ऊ डराएर गजडी बन्ला भनेर कसैलाई थाहा नपाउने गरी आएर घरमा लुकिलुकी पकाएर खाएर ऊ ठिक भएको मलाई फोटो पठायो। कस्तो अवस्था थियो कस्तो। मेन्स्ट्रुअल पेन अहिले लगभग 80% महिलाहरू केटीहरू मेन्स्ट्रुअल पेन हुन्छ। इभन बच्चा पहिला पहिला के हुन्थ्यो भने बच्चा जन्मेपछि यो कम हुन्छ भन्थे, अहिले बच्चा जन्मेपछि 3टा 4वटा बच्चा भएको मेन्स्ट्रुअल पेन छ। मेन्स्ट्रुअल पेनलाई चमत्कार भएको छ। मैले गाँजाको पानी खानुहोस् भने घरमा लुकी छिपी कसैलाई थाहा नदिई यसमा
तर कहिलेकाहीँ चाहिँ यिनीहरूले फेरि अब त्यस्तो गाँजा खाऊ भन्दाखेरि होइन, अब त्यही त मात्रा मिलाउनु पऱ्यो।
होइन पर्दैन, पातमा केही पनि दिँदैन, होइन पातमा पर्दैन त्यो होइन,
त्यो जेत्तिकै खायो भन्दाखेरि फेरि असर राम्रोभन्दा नराम्रो पनि कहीँ गर्न सक्छ कि फेरि, किनकि फेरि एउटा मात्रै केस पनि नराम्रो भयो भने मेडिकल भाषामा यहाँ मानौँ न हामीले औषधि कुनै बनाइयो, यदि एउटा पेसेन्ट मात्रै औषधिले चाहिँ त्यसलाई एलर्जी आयो अथवा चाहिँ केही त्यसको डेथ भयो भने त्यो औषधिलाई ब्याक गर्न पर्ने हुन्छ। त्यही भएर मानव एकजनालाई काम गरौँ होइन
त्यो अर्को कुरा। अहिले अहिले होइन होइन एकजना होइन, यो चाहिँ नि हामीले आयुर्वेदिक अथवा घरेलुको रूपको कुरा गरेको कि कुनै कुनै प्रेसक्रिप्सन मेडिसिन अथवा बाहिर बाहेक होइन कि त्यो तपाईँले के खानु हुन्छ के खानुहुन्न भनेर कसले तपाईँलाई रोक्छ?
घरेलु रूपमा। तर तपाईँको आफ्नो त्यो पनि हो।
तपाईँले सुन्तला खानु भने तपाईँलाई पेट दुखेर बर्बाद हो के हुन्छ?
अब कसैले चाहिँ म चुरोट खाएर 2 दिन अगाडि मर्छु भनौँ भने त्यसलाई पर्सनल फ्रिडम त अब त्यो उसको व्यक्तिको नितान्त भयो,
रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ उसले हो छ। अब पब्लिक हेल्थको बारेमा बाहिर चाहिने कम्युनिटीमा यताउता अप्ठ्यारो पर्नेमा सरकारले रेगुलेट गर्नु, पर्सनल घरभित्र त सक्दैन, गर्ने कुरा पनि आएन। एक त्यसैले रेगुलेट गर्नको लागि गाँजा अवैधै गरेर छोडिदियो।
सक्दैन गर्ने कुरो पनि हुँदैन।
प्रोहिबिटेड नम्बर 1 हिरोइन कोकेन भन्दा पनि खतरनाक भनेर राखिदिएको नि त, फेरि किन भएन त अहिलेसम्म?
तर अनि नेपालमा अब जोड्न मैले किन पनि खोजेको भने अब यो
अहिले मैले बताउँदै अहिले यसमा तपाईँले फेरि गइएन कि अब हामी गाँजामा कुरा गरेर गाँजामा अलिकति लानु पऱ्यो किन मान्छेको इन्ट्रेस्ट एराउज भइसक्यो, नबोले जस्तो हुन्छ होइन।
ल होइन होइन गरौँ किन ल
अब यसलाई चाहिँ धेरै साइन्टिफिक टुल्सहरू साइन्टिफिक प्रोसेसहरूमा गयो भने फेरि मान्छेलाई त्यो लेभलमा समय पनि दिँदैन, त्यसलाई इन्ट्रेस्ट पनि नहुन सक्छ।
अलि
त्यो त मैले धेरै इन्टरभ्यू गरेको हुनाले मलाई यसमा मलाई सयौँ इन्टरभ्यू गरिसकेको छु कि अब त्यसले मलाई थाहा छ कि के क्वेसन आउँछ, क्वेसन कुनै यस्तो क्वेसन नयाँ क्वेसनै आउँदैन कि थाहा हुन्छ मलाई।
हो
अब यति हजारौँ इन्टरभ्यू भइसक्यो, सयौँ त गानै हो होला। क्वेसन मेरो लागि कुनै पनि नयाँ हुँदैन। मैले प्रस्तुत गर्दाखेरि प्रेजेन्टेसन गरेँ भने मान्छेले भीमले पहिला बोलाएको थियो भन्यो भने म अलिक प्रस्तुति त फेरि फरक पार्छु। यो के भने त्यो एउटा मैले सोरियासिस भने, अर्को मिग्रेन,
माइग्रेन
माइग्रेनको कति दुःख पाउँछ त्यो। अनि मिनोपज, मान्छे परसर्न बन्द भएपछिको पीडा तपाईँ हेर्न कस्तो हुन्छ भने त्योमा ठिक भएको छ।
अब
तपाईँको अर्को कुरा छ भने त्यो कन्स्टिपेसन कति औषधि खायो खानु ठिक छ, ठिक कन्स्टिपेसन ठिक भएको छ, एसिडिटी हाइपर एसिडिटी भएको भई त्यो एसिडिटी त 2 दिनमा ठिक गरिदिन्छ पातले। मैले गाँजाले भने होइन, टिएचसी छ कि पातमा चितिमिति खास हुँदैन, के भने त्यो फेरि त्यो तपाईँको नेपालमा पाइने धेरै जस्तो हेम्पहरू हो
अब पात अनि पातमा चाहिँ सिबिडी हुनसक्छ तर टिएचसी कम हुन्छ।
होइन, कम हुन्छ, हुन त सबै हुन्छ, किन कुनै चिजमा हाम्रो शरीरमा कुनै पनि तत्त्व हरेक कोषमा
टिएचसी पोट्याटोमा आलुमा नि टिएचसी हुन्छ तर साह्रै नगन्य हुन्छ, त्यसमा अलि बढी हुने हो क्या गाँजामा।
हो, त्यो पेरेन्टबाट हेर्दै जाने तपाईँको त्यसमा अरूमा पनि छ। तर त्यो चाहिँ नि आफैमा गाँजामा पनि नेग्लिजिबल हो कि क्वान्टिटी है, परिमाण गाँजामा पनि नेग्लिजिबल हो, तर त्यो हाम्रो बडीलाई एक्टिभेट गर्नलाई त्यो चाहिँ सफिसियन्ट छ कि हाम्रो बडीमा त्यो न्युरोनको सेलहरू पनि नेग्लिजिबल एक्सन गरेर हुन्छ, तर त्यसले हेर्नु त कस्तो असर पारिरहेको हुन्छ। यही कुरा चाहिँ नि के भने साइन्स भन्दै भने साइन्स पनि छ, साइन्सको तरिकाले जाने, त्यसलाई मोलिकुल बनाउने, प्रेसक्रिप्सन दिने, डक्टर ट्रेन गर्ने, नर्स ट्रेन गर्ने, हस्पिटल ट्रेन बनाउने, त्यो अर्को पक्ष भइहाल्यो। तर तपाईँले अहिले त्यो पर्ला, त्यो गर्ला, सरकारले गर्ला नगर्ला, 20 वर्ष लाग्ला, तपाईँलाई अहिले प्रब्लम परिसक्यो, तपाईँले गर्नुहुन्छ के भने तपाईँले पात पकाएर खान स्टार्ट गर्नुहोस् न, तपाईँको केही न केही रूपमा तपाईँको इक्विलिब्रियममा ल्याउँछ। त्यो आइसकेपछि त हुँदै हुँदैन, पकाउन साथ अरू खास गरी त्यहाँ ब्याक्टेरियाको हार्मफुल छ कि कुनै फङ्गी छ कि भन्ने हो कि त्यो पकाएपछि त गइहाल्छ नि त होइन।
तपाईँको अर्थात् त्यसमा चाहिँ कुनै हार्मफुल मोलिकुल हुँदैन, पात खाएको चिया खाएको जस्तो भयो।
तपाईँ त्यसपछि तपाईँ हेर्नु, फिल गर्नुहोस् कि तपाईँलाई फरकै फरक पर्छ। तपाईँ 6 जना क्यान्सरका हार खाएका मान्छे निको भएर निस्के क्यान्सरबाट भन्नु अचम्म लाग्छ तपाईँलाई, लाग्छ लाग्दैन?
अब यी कुराहरू त फेरि केस स्टडी हामी साइन्स पढ्ने मान्छेले यसलाई फेरि अब मानौँ न, अब मेडिकल भाषामा त त्यो डबल ब्लाइन्ड स्टडी छैन भने, लार्ज स्याम्पल छैन भने, अब एकजनाले भन्नु भन्दैमा मान्ने हामीलाई फेरि मान्ने।
अरूलाई हुँदै होइन, हामीले जनताको बारेमा कुरा गरौँ।
तर म तपाईँलाई के भन्छु भने क्यानाडा मैले एउटा के जोड्नु भने त्यो क्यानाडामा एकजना मान्छे छ क्या, रिक सिम्पसन भन्ने, त्यसले गाँजाको रिक सिम्पसन ओइल भनेर त्यस्तो नम्बर 1 आफ्नै नामको ब्रान्ड, उसले के अनलाइनमा आयो भने उसको केस स्टडी भएको छ, आफ्नो श्रीमतीको क्यान्सर ट्रिटमेन्ट गरेको भनेर त्यसबाट आएको छ होइन। त्यो चाहिँ पब्लिस भएको छ कि छैन, तर चाहिँ मैले चाहिँ यो जर्नल अफ न्यु इङ्ल्यान्ड भन्ने एकदम प्रतिष्ठित जर्नल हो विज्ञानको जगतमा, त्यहाँ चाहिँ 2019मा एकजना महिला जो क्याम्ब्रिन भन्ने, उनको चाहिँ अहिले अब खोजेरै पढ्न मिल्छ क्या त्यो रिसर्च। तिनी त्यहाँ अब यो मैले किनभने यो गाँजाले चाहिँ पेनमा, मैले दुईवटा कुरा यसो मेडिकल भाषामा भन्दा है, अब हजुरले धेरै कुरा भन्नुभयो त्यसको मसित चाहिँ अब मैले हुन्छ हुन्न भन्न सकिनँ, अब हामी चाहिँ कुरा मात्रै गऱ्यौँ, मतलब हजुरको कुरा भयो, अब यसलाई मैले खानै हुन्छ भन्ने कुरो नि भएन, त्यो व्यक्तिको स्वतन्त्रता भयो कि। तर अहिले लार्ज स्टडीले धेरै नै यहाँ क्लिनिकल ट्रायल भएर पेन इनिबिसन दुखाइ कममा, त्यही मैले भनिहालेँ अहिले त्यो मेरिनोल भनेको चाहिँ औषधि चाहिँ त्यो केमोथेरापीबाट नजियर भएर अथवा पेनहरूमा चाहिँ कम गर्नका लागि त्यो युज भएछ, इपिडोलिक्स भइसक्यो। अब अर्को दुई तिनवटा चाहिँ अहिले चाहिँ कम्तीमा 10वटा चाहिँ क्लिनिकल ट्रायलमा छन्, ती सबैका कोही चाहिँ नि जेसुकै कारणले गर्दा न्युरोप्याथी पेनको लागि कम गर्नलाई होइन। त्यो महिलाको चाहिँ के भएछ भने अचम्म, तिनी चाहिँ 1900 यो इङ्ल्यान्डको स्कटल्यान्डको रहेछन्, तिनलाई चाहिँ त्यो खुट्टा त पहिलेबाट कहिल्यै दुख्थेन अरे क्या, शरीरमा काटे पनि कसैले हाने पनि, हेर्नुहोस् है। त्यस पछाडि चाहिँ तिनको चाहिँ खुट्टा त्यो के चाहिँ सामान्य सर्जरी गर्न पर्ने भनेर हस्पिटल गइन्। हस्पिटलमा डक्टरले के भन्नु भने एनेस्थेसिया लाउनु पऱ्यो सर्जरी गर्दा, मलाई एनेस्थेसिया नलाइदिए, मलाई अहिलेसम्म काटेर दुखेको छैन भन्यो तिनले। अब हाम्रो कहाँ भए ए यस्तो हावा आएमा के बोलेको भन्ने हुन्थ्यो होइन, त्यो त डक्टर भयो राम्रो छ साँच्चै हो। अब त्यो तिनीहरूले इन्क्वायरी गरे हो भने अनि एनेस्थेसिया नदिकन उनको सर्जरी गरे। त्यस पछाडि त्यहाँको डक्टर पनि रिसर्चर हो, किनभने प्रायः जसो अहिलेको डक्टरहरू धेरै पढ्ने खोज्ने गर्नुहुन्छ प्रायः जसो, कति अब नेपालमा कस्तो छ भन्छ छैन। त्यो रिसर्चर पनि भएकाले उसलाई त्यो केस इन्ट्रेस्टिङ लाएर स्टडी गर्दा के पत्ता लाग्छ भने उनको चाहिँ त्यो जिनमा अहिले पब्लिस भएको छ त्यो पेपर, FAAH भन्ने हुन्छ फा, त्यहाँ म्युटेट भएर रहेछ त्यो जिन। अब यो अचम्म के छ भने त्यो गाँजा हाम्रो शरीरले खाने बित्तिकै चाहिँ जेसुकै होस् हाम्रो शरीरले चाहिँ त्यो लिइसकेपछि त्यसलाई टुक्र्याउन थाल्छ कि मेटाबोलाइज गर्ने भन्छौँ। त्यही भएर अहिले यहाँ यो गाँजाहरू टेस्ट गर्दा पनि त्यो तपाईँको शरीरमा गाँजा खाएको त 2-3 6 घन्टा 7 घन्टामा अथवा जेसुकै औषधि जुन ड्रग्स खानु जान्छ, तर बस्छ कहीँ न कहीँ त्यो मेटाबोलाइटको रूपमा कि टुक्रिएको चिज। त्यो फा भन्ने चिज म्युटेन्ट भएकाले उनको शरीरमा हाम्रो पनि इन्डोक्यानिबोइड छ, हामीलाई घरिघरि रिस उठ्यो भने उत्तिखेर रिस बढ्छ नि, त्यो धेरै इमोसन कन्ट्रोल गर्छ क्या त्यो इसिएसले। अब इसिएसले काम गर्दा त्यो आनन्दमाइड निस्को, त्यो आनन्दलाई निस्किराख्ने भने त जतिखेर आनन्द खुसी हुन्थ्यो नि मान्छे, हुन्न नि त एकछिनपछि जान्छ, त्यो फेरि निस्किँदै त्यो टुक्रिन्छ भने के, त्यो टुक्रिँदा फा भन्ने प्रोटिनमा बन्दै त्यो प्रोटिनले टुक्राउँछ, त्यो फा नि मिटेन भए त त्यो टुक्राउन पाएन। उनको शरीरमा त इन्डोक्यानिबोइड सिस्टम रहिरह्यो।
रहिरह्यो।
उनीहरूलाई त पेन त हुँदैन भन्दा त्यो त डाइरेक्ट प्रुफ हो नि त पेन इनिबिसनको त, काहीँ कसैले केही भन्नै परेन। यो मैले किनभने मलाई फेरि अब कतिपय मेरा पदीय जिम्मेवारी आफ्नो उसले गर्दा नि ए गाँजाका बारेमा अनसाइन्टिफिक अथवा रिसर्चले भ्यालिड नगरेको कुरा भन्नु होला। यो चाहिँ मैले भने 2019मा England of New Journal of England भन्नेमा, न्यु इङ्ल्यान्ड अफ त्यो मेडिसिनको चाहिँ ठुलो जर्नलमा पब्लिस भएको छ केस स्टडी जो क्यामरनको हो। भनेपछि पेन मैले भन्न खोजेको कहाँ पनि पेनका लागि र अब हाम्रो अहिले सबै यो एन्जाइटी डिसअर्डरका लागि दुनियाँले धेरैले खाने औषधि चाहिँ के अन्तर्गत पर्छ भने एसएसआरआई भन्छ क्या तिनीहरूलाई, सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर। त्यो सेराटोनिनलाई नै टार्गेट गरेर अहिलेका 90% चाहिँ एन्जाइटी डिप्रेसनको औषधि भन्छन्। सेराटोनिन नै एउटा प्रमुख कारण हो हाम्रो मुड स्टेबलाइज गर्नलाई, मान्यता त्यो छ। तर सेराटोनिन, डोपामिन आखिर सबैको त्यो इन्टरप्ले, यो प्रकृति अथवा हाम्रो शरीर यस्तो कम्प्लेक्स छ कि एउटा चिज मात्रै छैन क्या, सबै चिज जोडिएका छन्। भनेपछि अब त्यो सेराटोनिन अपरेगुलेट गरेर त्यसलाई चाहिँ इन्हिबिट गरेर अथवा सेराटोनिनको मात्रा कन्ट्रोल गरेर पनि अहिलेका मोडर्न औषधि छन्। तर त्यो गाँजाले त्यसले पनि त हाम्रो इन्डोक्रिनोइड सिस्टमलाई चाहिँ अपरेगुलेट गरेर हामीलाई चाहिँ मुड राम्रो गरिदियो भने त त्यो प्लान्ट बेस्ड औषधि खाँदा अलिकति हाम्रो बायो कम्प्याटेबल पनि हुने भयो, शरीरलाई काम पनि लाग्ने भयो कि। फेरि यदि दुईवटा कुरा मलाई नि भन्न मन लागेको के हो भने अब मलाई पनि ए यसले नि यो त गन्जटीले चाहिँ पनि गाँजा खाने रहेछ त, अब यी बन्द बिर्को बन्द भएका साथीहरूले त भन्नु होला होइन, तर यसको चाहिँ एकदमै प्रमाणित भएको छ। अब कतिपय तपाईँले भने जस्ता मानौँ न सोरोसिस्टिक भयो होला के होला, ए त्यसलाई चाहिँ यो हावा गफर भन्न त भन नि त, छ भने त त्यो त केस स्टडी भयो, हामीले अहिलेको विज्ञानले खोज्न सक्यो होइन। अब त्यसका आफ्नै सीमा छन्, धेरै हामीलाई चाहिँ पैसा चाहियो स्टडी गर्नलाई, रिसर्च चाहियो, रिसोर्सेस चाहियो, छैन। तर भएछ भने त त्यसलाई त स्वीकारेर चाहिँ केस स्टडीलाई पनि मानेर अगाडि बढेर नेपालमा सरकारले मलाई लाग्छ कतिपय अवस्थामा एउटा सानो गाँजा समाएको रक्सी खान हुने, त्यो गाँजा कसैले खायो भने त्यसलाई चाहिँ इलिगलभित्र राखेर थुनेर त्यो पनि एकदम एकदम त्यो नसुहाउने कुरा जस्तो क्या त्यो अहिलेको जमानामा।
अनि मैले अघि
त्यसलाई लिगलाइज गरेर मैले अझ जोड्न खोजेको भने यो नेपाल सरकारले चाहिँ लिगलाइज गर्ने प्रोसेसमा कहाँ छ, यसलाई एडभोकेट गर्ने बित्तिकै अब नराम्रो कमेन्ट आउँछ भनेर हो कि यसको राम्रो पक्षलाई उजागरै नगरिदिने, केही दुईवटा नराम्रा पक्ष छन्।
अब यो मैले अघि जोडेँ, यो संसारभरि गाँजाको विरुद्धमा ठुलो लबिङ छ। गाँजा इन्टोक्सिकेन्ट अथवा स्टिमुलेन्ट भएको र योभन्दा ठुलो व्यापार रक्सीमा चुरोटमा भएको हुनाले ती लबी ग्रुपले राजनीति भनेको त लबी ग्रुप भएन।
ल राजनीति त त्यो त
त्यहाँ अमेरिका तपाईँले अमेरिकामा किन पेनलाई यो फिटलाई यो के भन्छ यो सिजलिङ होइन, त्यो एपिलेप्सीलाई किन अब भने यसमा कुनै अर्को विकल्प औषधि नपाएर गाँजामा गएका हुन्।
एपिलेप्सीलाई
यो कुनै कसैले होइन, मलाई थाहा छ, म त्यही अब अमेरिका जस्तो कडा एक नम्बरमा राखेको छ होइन, उसले त यसलाई चाहिँ नि अब दिन बाध्य के भयो, जस्तो बुढाबुढीहरूको वार भेटरनहरूको पेन होइन, त्यहाँ हेर्नु न अमेरिका त वार लडेको लडै छ नि त, आफ्नो सेनाहरू आफ्नो देशभित्र लडाइँ भएको छैन, अरू देशमा मान्छे पठाएर लडिरहेको छ नि।
त्यो मैले भने त्यो बच्चालाई 13वटा औषधि दिइरहेको त्यति धेरै गर्दाखेरि
त्यस कारण अमेरिकाको के भने अमेरिकाको निडले छोड्दै गएको छ। तर अब दवा भएर भेटरनलाई तपाईँ दिनै पर्यो, अब क्यान्सरमा तपाईँले पेन किलर रूपमा दिनु पर्यो, सिजलिङमा सिजलर भइरहेको छ भने उसलाई इपिलेप्टिकमा अरू कुनै औषधि दिनु पर्यो, पिटिएसएम के भन्ने छ त्यसमा दिनु पर्यो।
पिटिएसडी
ए दुनियाँ अनि अल्जाइमर पार्किन्सन्स हुँदै गएको छ, कुनै अब उपाय नभएपछि गर्नु पर्यो, किनभने सबै ब्रेन रिलेटेड नर्भस सिस्टम रिलेटेडमा गाँजामा लगभग फोकस भएर रिसर्च पनि संसारमा सबभन्दा धेरै अहिले कुनै पनि प्लान्टमा अहिले सबभन्दा धेरै मेडिसिनल रिसर्च भएको गाँजा हो, जसको चाहिँ नि वर्षको 4500 पियर रिभ्युड पेपर पब्लिस हुन्छ, 4500 वर्षको। अहिले फेरि यो वर्ष गएको 24मा होइन 20, 22, 23देखि गएको योभन्दा अगाडिको आजसम्मको जति रिसर्च भयो नि 2015देखिको यताको रिसर्चले त्यसलाई ओभरटेक गरिसक्यो।
2015-16बाट त यो त स्काई रकेटिङ भएर छ।
एक वर्षमा 4400 पियर रिभ्युड कुनै विषयमा हुन्छ होइन। के बुझ्नु भने मान्छेले पश्चिमले यसलाई रोक्यो, तर के भने पश्चिमको बाध्यता के भयो भने अब यिनीहरूले नगरिकन यिनीहरूको चैन छैन, यो कुनै खाना पाएर रमाइलो लिएर आहा इन्जोय गरौँला भन्ने अर्को पक्ष हो। यो मेडिसिनल कुरा गर्दैछु। नेपालको यो भयो भने नेपालले सारा खरबौँको औषधि आयात गर्छ, आयुर्वेदिक सिस्टम सबै एउटा चाहिँ सिंहदरबार वैद्यखाना ध्वस्त बनायो, पुरै आयुर्वेदिक औषधि आयात गर्छ, आयुर्वेदिक हस्पिटल चल्नै सकेको छैन डाक्टर। अब त्योमा त्यो देशले मेरो रिसर्च के हो भने मेरो त औषधिको महा जडीबुटीको नेपालमा 3-4 हजार त एकदम हाइली भ्यालुएबल जडीबुटी छ, आइडेन्टिफाइड 15,000 30,000 छ भन्दैछ त्यसका विज्ञहरू, तर आखिर आइडेन्टिफाइड संसारभरि जडीबुटी हाम्रो तस्करी भएर गइरहेछ, निर्यात भएर गइरहेछ र मेटेरियल। गाँजा नेपालको करिब करिब 50-60 अरबको गाँजा तस्करी भएर जान्छ। तपाईँ नेपालभित्र तपाईँको त्यो कसले गर्छ गाँजाको युज? गाँजा कहाँ कहाँ युज हुन्छ? जहाँ त सहरमा त फलाएको छैन, गाउँ कुना कन्दरामा कुनै इम्प्लोइमेन्टको स्रोतै छैन, आम्दानी कृषिमा केही उत्पादनै हुँदैन, मल पनि दिँदैन, पेस्टिसाइड पनि दिँदैन, पानी पनि दिँदैन। त्यहाँ केही गरेर उसले लाइभली मान्छे बस्छ भने बाँच्ने कसरी? एकछिन म यो सबै कुरा हेर्दाखेरि देशले, हाम्रो जस्तो देशले आफ्नो जनताको हितलाई, देशको हितलाई आफ्नो रिसोर्समा म्याक्सिमाइजेसन गर्ने कि नगर्ने क्वेसनमा यो होइन।
त्यो
नेपालका नेताहरू, ब्युरोक्राटहरू, जो पुलिसहरू जति छन् नि, यी सबै लबी ग्रुपबाट ड्रिभन छ। तपाईँले गाँजाको लबी ग्रुप बनाउन गाह्रै छ, गाँजाको लबी ग्रुप बन्नै बन्ने छैन, किनभने यो त जनताको हित, देशको हित, सबैको हितमा लाग्ने लबी ग्रुप हुँदैन। लबी ग्रुप भन्ने त आफ्नो आफ्नो हितमा कुद्नेहरू हुन्छ।
व्यक्तिगत स्वार्थमा
त्यसमा तपाईँ सक्नु भने राजनीतिमा भिजनरी मान्छे चाहिएको। म ठोकेर हिँड्छु, जसरी 2013 हो कि 12 हो कि 13 कतिमा युरुगेले गरिदियो नि, मोसे युसिका भन्ने त्यहाँको राष्ट्रपतिले ठक्कै यसलाई लिगलाइज, विश्वमा पहिलो लिगलाइज उसले गरे नि होइन, उरुग्वेले गरे नि, उरुग्वेले गरे ल्याटिन अमेरिकी कन्ट्री होइन, क्यारिबियन कन्ट्री।
युरुगेले
अब तपाईँको त्यो हिम्मत चाहिन्छ, त्यो चाहिँ नि इन्डिपेन्डेन्ट, त्यो भिजन पनि चाहिन्छ र मैले देशको सेवा गर्ने भन्ने मान्छे जसलाई आफूलाई खानु छैन।
अलि रेगुलेट जस्तो कस्तो भने अस्ति थाइल्यान्डले पनि 4 वर्ष अगाडि गरेको थियो, तर अहिले हिजो अस्ति के देखियो भने
थाइल्यान्डको के भयो भने मेडिसिनमा पहिला पनि थियो। हेर्नुहोस्, अहिले के बुझ्नु पऱ्यो भने मेडिसिनमा त 50-60 देशले गरेछ, नेपाल बाहेक।
यो टु मच बाहिर गरिरहेछ।
यो छ नि, नेपालले त केही पनि गरेको छैन भनेको। तस्करी गर्न चाहिँ नि लगभग तस्करी ग्रुपहरू छ नि, लबिङ ग्रुपमा तस्करी गर्ने ग्रुप छ,
नेपालमा उत्पादन हुन्छ त गाँजा?
धेरै नेचुरली उत्पादन हुन्छ र अर्गनाइज खेती पनि हुन्छ।
ए अनि त्यो होइन, उत्पादन त हुन्छ कि मैले भन्न खोजेको त्यसरी लिगल्ली उत्पादन गरेर बेच्ने यो त लिगल इलिगल चिज छ भने त
इलिगल भयो तर तपाईँ ग्रुपहरू त्यसको त्यो होइन त अब खेती नै गर्छ व्यावसायिक रूपमा।
उयो हाम्रा गाउँमा उम्रिन्छ, त्यत्तिकै फल्छ, मान्छेबाट त्यो व्यावसायिक रूपमै गरिरहेको हुन्छ।
त्यो तस्करहरूले त्यो पैसा दिएर सबैलाई मिलाएर अफिम पनि गाँजा पनि खेती हुन्छ, त्यसैले तस्करी गरेर लान्छ, त्यसरी कहाँ कहाँ मिलाउने हो,
ए अब जस्तै गाँजाको कपडाहरू अहिले अब मैले नेपाल जाँदा लिएर आएको थिएँ, कति बेला थाहा होला नहोला होइन, यसको एन्टी माइक्रोबियल इफेक्ट भनेर देखिएको छ। मैले अनुभव गरेँ, तपाईँले गाँजाको चाहिँ मोजा लाउनु भयो भने कम गनाउँछ होइन। अब वर्षैभरि एउटा मोजा लाएर बसेर फेरि मेरो किन गनाएन त्यस्तो तर्क गर्ने नि हुनु होला होइन, तर कम्पेरिजन गर्नुभयो भने त्यो भनेपछि अब यो धेरै अरू त्यो त एउटा पाटो भयो मेडिसिनको लागि होइन। अब यसका त अरू धेरै तपाईँको कति युज छ, जे पनि युज छ नि, यसको इन्डस्ट्रियल युज छ, कपडा बन्छ,
युज छ नि। जस्तो तपाईँको इन्डस्ट्रियल युज छ, अब कपडालाई त कपडा खाद्यान्न युज छ, त्यो दानाबाट तपाईँ खायो भइहाल्छ, त्यसमा तेल पनि निस्किन्छ, फ्लोर पनि पिठो पनि निस्किन्छ, पाइन्छ होइन, यहाँ पनि पाइन्छ।
दानाको त लिगल्ली किन्न पाउँछ यहाँ जतासुकै होइन।
तर पनि अब कसरी भयो प्लान छ नि, इलिगल दाना इलिगल कसरी हुन्छ? कुखुरा इलिगल, अन्डा कसरी इलिगल हुन्छ?
होइन त्यो त कारण के भने तिनीहरूले चाहिँ इलिगल बनाउनु कारण त्यो टिएचसी भएर त्यो साइकोडेलिक जस्तो इफेक्ट हुने भएका
कारण होइन, छोडिदिनु भने के भने यही चाहिँ नि विरोधाभास कुरा, यही कुरा भयो कि विरोधाभास कुरा गर्न भएन। तपाईँ दाना चाहिँ नि के भने दानालाई जस्तो पोस्ता दाना लिगल, अफिमको गेडालाई पोस्ता दाना भन्छ होइन, पोस्ता दाना लिगल, अफिम खेती गर्न इलिगल।
होइन सर। यस्तो यस्तो त्यसमा त अलिकति कारण के पनि भने अब त्यस्तो साइकोडेलिक्सले 19तिर अहिले चाहिँ साइकोडेलिक्सको पनि धेरै रिसर्च भइरहेछ। जस्तै स्ट्यानफोर्ड जस्तो युनिभर्सिटीले या 6 महिना अगाडि चाहिँ साइकोडेलिक्स रिभाइभिङ भनेर चाहिँ यो मुख्य एउटा त्यसको म्यागजिन हुन्छ, त्यो म्यागजिनमा छापेर अहिले त्यसका कम्तीमा 12वटा चाहिँ औषधि साइकोडेलिक्स यो साइलोसाइबिन अन्तर्गत डिएमटी अन्तर्गतका औषधि पनि छन्। अहिले साइकोडेलिक्स रिभाइभ पनि भएको छ फेरि जेनेरेसनलाई, किनकि त्यही तपाईँले भने जस्तो 1970-80तिर तिनीहरूले यी सबै चिजलाई बन्द गरे, औषधिले मात्रै काम गर्छ भने कति ठाउँमा औषधिले काम नगरेपछि मान्छेले पहिला त भर पर्छ औषधि त नभए केही न केही बाटो खोज्छ र यिनले राम्रो रिजल्ट देखाएकाले अहिले तिनीहरूको चाहिँ राम्रै रिसर्च भइरहेछ। तैपनि कहिलेकाहीँ किनभने साइकोडेलिक भने त्यो रियालिटी चेन्ज गरिदिन्छ नि, तपाईँको पर्सेप्सन चेन्ज गरिदिन्छ। त्यसले गर्दा मान्छे भोलि तपाईँको देख्नुहोस् त्यो हार्वर्डको चाहिँ दुईवटा प्रोफेसर, एउटा त त्यो रामदास भन्ने चाहिँ हवाईमा थिए, भर्खर मरे, उनीमा त्यो निम करोली बाबाको चाहिँ भक्त भएर गएर त्यो तिनको के नाम थियो, रामदास भन्छन् होइन, तिनीहरू चाहिँ
र Albert
Albert
या Albert
something दुईजना प्रोफेसर हुन् कि तिनीहरू चाहिँ त्यो Robert Albert, तिनीहरू चाहिँ के गर्ने त्यो साइकोडेलिक्सको रिसर्च गरिरहेछन् तिनीहरूले त्यो बेला एलएसडीको।
Robert Alpert, Bob Alpert, LSD
तर भइदिएछ के भने त्यो गर्ने बेलामा चाहिँ त्यो हार्वर्डमा चाहिँ त्यो अब त्यसको चाहिँ अब डिफ्रेन्ट इफेक्ट हुने, विद्यार्थीले पनि लगेर युज गरेर त्यो अलि रेगुलर गरिदिन्छ कि, अनि उनीहरूलाई फायर गरिदियो युनिभर्सिटीले।
हार्वर्डमा त्यो निकालिदियो नि उसलाई।
अब उनीहरू चाहिँ कता कता जाने।
जे होस् उसको लागि राम्रो भयो, फायर भयो उसले बल्ल।
तर त्यो बेला त्यस्तो चाहिँ एकदमै यो त्यसलाई चाहिँ त्यो गाँजालाई जस्तै साइकोडेलिकलाई सबैलाई एउटै खाल्टोमा राखेर एउटै भाँडोमा राखेर त्यो ड्रग्स अन्तर्गत राखिएको थियो। र कतिपय अर्थ गाँजा मैले भनिहालेँ फेरि त्यस्तो सजिलो रोटी खाए जस्तो धान खाए जस्तो त्यस्तो पनि बनाउन भएन, त्यसमा साइकोडेलिक त्यसै हामीले चाहिँ ए ल ल गएर खाऊ भन्ने हो भने मान्छेले भोलिबाट गाँजा खान हिँड्यो भने त्यसको नेगेटिभ इम्प्याक्ट पनि हुनसक्छ नि।
होइन, बनाएर बन्दैन कि मैले के भने, ए सुन्नुहोस्, होइन होइन, खाँदैन खाँदैन, ए यो तपाईँले यो सब यही हो, मलाई सोध्ने प्रश्न यही हो। यो चाहिँ नि मान्छेको धेरै मिसअन्डरस्ट्यान्डिङ छ। यो मान्छेको एउटा एक दृष्टिले मात्र सोच्न जान्ने कुरा के भने तपाईँ कति भयो गाँजा इलिगल भयो नेपालमा? 2033 सालसम्म त लिगल थियो नि त।
हो, म त्यो पनि जान्न चाहन्छु पहिला
अब बनाउने 10,000 वर्षदेखि मान्छे बौला थिए सबै, मेरा बाजे बराजु सबै त थिए, सबै बौला थिए, सबै गाँजा खाएर सुतेर बस्थे कि तिनीहरू कस्ता कस्ता बिचरा थिए, कस्ता कस्ता ऋषिमुनिहरू जन्मे, कस्ता कस्ता राजा जन्मे। त्यसपछि 33 पछि कौन सा जन्म्यो त्यो नसोच्नुहोस्। अब कस्ता हेर्नु न, यसलाई 33 पछि स्मग्लिङ हुन थाल्यो नि, गाँजा थोरै उत्पादन रोकिया छ।
है। अब त्यो के ऋषिमुनि भएको चाहिँ गाँजाले हो भन्नु नि त मिल्दैन नि।
इलिगल भए पनि तपाईँ यस्तो हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँले खाने दुध के हो? तपाईँले खाने दुध गाई बस्तुले गाँजा खाएको छ भने प्राकृतिक गाँजा खान्थ्यो, कसैले रोप्दैन थियो, औषधि रूपमा घरमा खाएको छ भने तपाईँको दुधमा नै आउँछ नि। तपाईँ दुध खानु भने तपाईँको सेहत भयो
अहिले त जर्मनीमा चाहिँ क्यानबिनोइड मिल्क बेचिरहेको छ अहिले, त्यो गाईलाई चाहिँ गाँजा खुवाएर अनि दुध चाहिँ क्यानबिनोइड भएको।
भन्छ। यहाँ पनि छ अहिले, अब हेम त यहीँ पनि फोडर हो नि, यहीँ पनि एग्रिकल्चरमा हेम भन्दा गाँजा हो, हेमको फोडर हो, गाईको गाँजा त्यो हेमको खाजा जसले फोडर खुवाउँछ नि त्यसको दुध बेटर छ,
हेम्प त लिगलै भइहाल्यो। कतिपय हाम्रो नेपाली दर्शकलाई यो हेम्प के हो, गाँजा के हो नि धेरैलाई थाहा छैन होला होइन। हेम्प भन्ने बित्तिकै चाहिँ यो हाम्रो टिएचसी कम भएको, सिबिडी नभएको, यो चाहिँ त्यसरी चाहिँ भएको गाँजाको बिउ सिबिडी कम मात्रामा यो त्यो लाग्ने पदार्थ हुन भएन,
टिएससी कम, सिबिडी हुन्छ, सिबिडी हुन्छ सिम होइन। त्यो त उनीहरूले त्यो अनुसार सिलेक्सन गर्यो। गाँजाको त तपाईँको कन्टिन्युम छ नि त, कन्टिन्युम छ नि तपाईँको, मिनिममबाट म्याक्सिममसम्म गरेपछि कति हुने भन्ने गाँजामा कति पोटेन्सी भन्ने कुरा उठ्छ कि।
त्यो चाहिँ लिगल छ यतातिर
गाँजाको पोटेन्सी त अहिले जुन ल्याबमा क्रिएट गर्यो नि त्यो त पहिलाभन्दा 20 गुणा 30 गुणा बढी गाँजा टिएससी हुने गाँजा बनाइ उत्पादन गरी भइसक्यो कि।
छ त। अब फेरि यिनीहरूको समस्या त्यही छ क्या, यो कन्सन्ट्रेसन बनाएर मान्छेलाई चाहिँ त्यो
हो, केही हुँदैन, मेडिसिनल तपाईँले कानुनले रोक्ने हो कि रक्सीले के भयो त? हेर्नु, अमेरिकामा रक्सी खाएर सबभन्दा ड्राइभिङमा मान्छे मर्छ होइन, रक्सी खायो, रक्सी हो, रक्सीमा कानुन छ, यतिभन्दा बढी त हुनु हुँदैन भन्ने छ, तर खान्छन् गर्छन्।
सब अहिले नम्बर 1 डेथ कजै एक्सिडेन्ट,
यहाँ अब एक्सिडेन्ट हुन्छ भने कानुन अनुसारको भोलि भएछ केही भएछ भने त्यो अनुसारको मर्ने मात्र कुरा भएन, कम्पेन्सेसन इन्सुरेन्स धेरै कुराको फन्दामा पर्छ नि। फेरि कानुन के हुनु पऱ्यो भने कानुन हुँदैमा बलात्कार गर्न पाइन्न, मान्छे मार्न पाइन्न, चोरी गर्न पाइन्न, डकैती गर्न पाइन्न, भ्रष्टाचार गर्न पाइन्न भन्ने कानुन छ नि त।
तर गर्छ मान्छेले गर्छ।
गर्छ गर्दैन? हो, गर्ने भने तपाईँले त्यो दुनियाँ रोक्नु भनेर कानुन बन्दैन, गरिसकेपछि तपाईँले के सजाय भोग्नुहुन्छ भन्ने मात्र कानुन बन्छ। रोक्न पनि बन्छ, रक्सी अब खाएर चलाउँछ चलाउँदैन चेक गर्ने ठाउँ ठाउँमा त्यो थियो नि त। तर यति इकोनोमिक डेभलप, यति ड्राइभिङमा हिँड्नुपर्छ, त्यहाँ कसैलाई गाडी रोक्ने भने कल्पना पनि गर्न सकिँदैन। कसैको समय 2 मिनट ढिला तपाईँले रोक्न सक्नुहुन्न यहाँ, किनभने तपाईँको त्यही केही कुरा भएको बेलामा बाहेक यो तपाईँको एकदम तीव्र गतिमा फास्ट रूपमा चलिरहेको समाजमा तपाईँले त्यसरी बिचमा रोक्नु भनेको स्पिड ब्रेकर हुन्छ। जहाँ जहाँ स्लो समाज छ हरेक चिज तपाईँ हेर्नु दिनदिनै हाम्रो नेपालमा हेर्नु भने सबै गाडी रोक्दै लाइसेन्स हेर्दै त्यो हेर्दै गरेर त्यो त समयको मतलबै छैन। त्यो चिप्ली कुरा गतिमा हिँडेको देशलाई त तपाईँको समयको माया भएन। देश विकास गर्नु छ, चिप्ली कुरा होइन। रकौडीको स्पिडमा पुलिस प्रशासन नेताको बुद्धि कस्तो छ भने अहिले तपाईँले भन्नुभयो नि खान्छ 10,000 वर्षदेखि ह्युमन सोसाइटीमा एग्रिकल्चर रिभोल्युसन भएदेखि सबभन्दा पहिला मान्छे चाहिँ डोमेस्टिकेसन गरेकै गाँजा हो। तपाईँले एग्रिकल्चर हेर्नुभयो भने हिस्ट्री, गाँजा चाहिँ नि, गाँजा कस्तो भने गाँजा भनेको जति बेनिफिसियल मान्छेको हितमा प्लान्ट कुनै पनि छैन।
त्यो मलाई त इतिहास थाहा त छैन।
र गाँजा त्यो मान्छेको वरिपरि त्यो प्लान्ट चाहिँ नि कसरी डेभलप इभल्भ भएछ भने त्यो मान्छे प्राणीहरूको हितको लागि त्यो इभल्भ भएर गइरहेछ अरे भने तपाईँले त्यसैले तपाईँलाई महादेवको बुटी एकदम चढ्छ नि, तपाईँले त्यसै भनेको छैन।
अब त्यो चाहिँ
यो यसको पछाडि हामी के भने हामी त्यसलाई मानव महादेव थियो कि थिएन होइन। तपाईँले हेर्नुहोस्, कुनै पनि चिजमा समाजले, मानव समाजले रेस्पेक्ट त्यसै गरेको छैन। मानव समाजभन्दा पहिला कसैले भनिदिएर गरेको छैन, भोगेर मान्छेले भनेको छ। भोगेर भनेको हुनाले आयुर्वेद तपाईँ हेर्नुभयो भने गाँजाको नाम 45वटा गाँजा संस्कृतको नाम छन्। 45वटा किन नाम राखेको थाहा छ? 45वटा नाम किन राखेको भने 45 किसिमका सिम्टमहरू, 45 किसिमका रोगहरूलाई कुन बेलामा कुन किसिमको गाँजा खाने भन्ने त्यसको साइन्स छ के। तपाईँले दिएर, तपाईँले जुन पायो त्यो गाँजा दिएर हुँदैन।
ठिक, तर त मैले के जान्न भने
मैले तपाईँले जुन भन्नु नि यो सबभन्दा कम नसा भएको गाँजालाई हेम भनेको यो यहाँ चाहिँ नि रेगुलेट गर्यो, यहाँ चाहिँ नि त्यो यहाँ लिगल गर्यो, 50वटा राज्यमा छ।
हेम्प चाहिँ यहाँ लिगल छ क्या, छ
अब 40वटा राज्यमा मेडिसिनल लिगल छ होइन, करिब करिब 20वटा राज्यमा चाहिँ नि अब खानामा लिगल छ होइन, अब 44 बनाइछ भने के भने अमेरिका जसले संसारमा लिडरसिप लिएर युएन मार्फतै ब्यान गराए, उसले यति अगाडि गर्दा नेपाल जहाँको त्यहीँ बस्ने किन?
44 भइसक्यो त, अहिले 44 बनाइसक्यो।
के बुझ्नु भने अमेरिकामा लबी ग्रुपले रोक्न खोजेको नभएको होइन हो, त्यही पनि त्यहाँनिर लिड नेतृत्वहरूले या समाजले जनताले लगातार तपाईँको रेफरेन्डम गराएर भए पनि, ब्यालेटमा ल्याएर भए पनि, पिटिसन गरेर भए पनि, हरेक राज्यमा तपाईँको नोभेम्बर 4 मा चुनाव हुँदाखेरि एउटा गाँजाको एजेन्डा आउँछ।
हरेक आउँछ आउँछ
हेर्नु, यहाँ त नोभेम्बर 4 हो चुनाव, नोभेम्बर 4 मा गर्नाले कतिजनाले पिटिसन गऱ्यो भने त्यहाँ त्यो ब्यालेटमा पर्नुपर्छ भने बाध्यकारी स्थिति छ होइन।
छ।
यो के भने नेपालमा डेमोक्रेसी छ कहाँ? कसले चाहिँ नि तपाईँले जनताको कुरा लानेर गर्ने भन्ने के नेताले भनिदियो भने भयो, नभए पनि भन्दैन भने त्यो डेमोक्रेसी भएन के। त्यहाँदेखि के भने जनताले सोधेको खै त, जनताले तपाईँ नेताले ठिक गरेको गरेन भनेर कसरी चेक गर्ने?
अब एकजनाले गरे
अर्को चुनाव कुर्ने होइन नि,
भनेपछि तपाईँको अर्थ अब नेपालमा गाँजा छिट्टै लिगलाइज हुने सम्भावना कम छ।
होइन। सिम्पल छ, लिडरसिपले यो जस्तो योभन्दा अगाडि जस्तो युएनमा जुन सही गरेको थियो नि गाँजालाई रिसिड्युल गर्ने, नेपालले सही गरेको हो नि त रिसिड्युलिङमा
त्यही रिसिड्युल हुँदा पनि मैले त्यही भने त्यही कार्यक्रम हेरेको थिएँ। हाम्रो चाहिँ त्यही प्रहरीको डिआइजीले यो त लागु औषध हो भन्नुभयो, लागु औषधबाट त अहिले चाहिँ त हटाएर नम्बर 1 सिममा राखिरहेको छ नि त।
आइसक्यो। अब होइन, मेरो भए के भने उहाँ जुन मान्छे हो एसपीबाट रिटायर, उहाँ मान्छे नार्कोटिक यो असर परेको लागु औषध असर परेको रिहाब सेन्टर चलाउनुहुन्छ के? रिहाब सेन्टरको लबी ग्रुप भइहाल्यो नि त, त्यो कहाँ त्यसले चाहिँ नि गाँजाको पक्षमा बोल्छ?
अनि फेरि अब फेरि समस्या के छ भने यो अरू किसिमको ड्रग्स खानेलाई र गाँजालाई एकै ठाउँमा हालेर अब उसले नपाउँदा गाँजा खान्छ, त्यता पनि गाँजा हालिदिएको छ कि।
त्यो उसको कुरा हामी नजाउँ, त्यता पनि नजाउँ। उसले चाहिँ नि सबै ड्रग्सबाट एडिक्टेडहरू मान्छेहरूलाई ल्याएर रिहाब सेन्टरमा वर्षको करोडौँ कमाउने मान्छे हो भने ऊ त लबी ग्रुप हो नि, उसले त गाँजा हुन्न त भन्छ भन्छ नि भने तपाईँ हामी हेर्दाखेरि के हेर्नु पर्ने? तर लबी ग्रुप छ भने गलत हो भन्ने कुरा होइन। लबी ग्रुपले आफ्नो हितलाई गर्न पाइन्छ, लबिङ गर्छ यहाँ पनि, संसारभरि राजनीतिमा लबिङ
तर के गर्न भएन भने तपाईँको चाहिँ फेन्टानाइल जस्तो अथवा चाहिँ तपाईँको चाहिँ सिन्थेटिक चाहिँ ती कुरालाई लियो छ।
त्यो सरकारले हेर्ने कुरा,
जस्तै एउटा तपाईँ कुनै मान्छे एकदम हाइली एडिक्ट छ, त्यसले अब केही चिज पाएन भने अब गाँजा पनि खाइदिएला, अहिले जे नि खान्छ, अनि यसले नि गाँजा खायो, यो नि यो गाँजाले नि यस्तो बनाउँदो रहेछ भने त गाँजालाई जबरजस्ती किन थुपारेको होला दोष जस्तो लाग्छ कि त्यस्तो देखिँदैन अहिले।
त्यो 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 फेरि होइन थुपारेको जो तपाईँ लबी ग्रुप भनेको तपाईँ कहाँ त्यसमा त्यो कुराले भने हो र? त्यो कुराले तपाईँले मौका पाउन साथ हान्छ के लबी ग्रुप। यसलाई डिप स्टेट पनि भन्छ। तपाईँ नेताहरू तपाईँ अहिले एउटा पनि नेता तपाईँ देख्नुहुन्न जुन नेताले जनतामा गएर सबै गाउँबाट गएका छन्, त्यहाँ चल्छ कसरी कसरी तामाङ एरिया हेर्नुभयो, मकवानपुर पुरै हेर्नुभयो, धादिङमाथि हेर्नुभयो, काभ्रे हेर्नुभयो, सिन्धुपाल्चोक सबै गाँजा खेती गर्छ नेता चाहिँ त्यहीँबाट हुर्केका हुन्, आफू गाँजा पनि खान्छन्, हुँदैन? गाँजा नखाने गाउँका मान्छे गाँजा नखाने नेता छैन। डाक्टर एमबिबिएस पढ्ने डाक्टर, एमडी पढ्ने डाक्टर धेरैले खान्छन् गाँजा, किनभने नार्को
अहिले नेपालमा धेरै अब मैले त केलाई कसरी लिन्छु भने एउटाले रक्सी खान हुने, त्यसले मन लाएर गाँजा खान नहुने त के
रक्सी खानेको त फरक छ, रक्सी खानेको भन्दा
भन्न खोजेको नसामा हेर्दाखेरि समाजले चाहिँ गाँजा खानलाई अर्कै दृष्टिकोणले हेर्ने र रक्सीलाई अर्कै।
होइन रक्सी खानेले तत्काल हुन्छ, अपरेट भएर जान्छ। गाँजा त तपाईँको महिनौ दिन टिक्नु तपाईँलाई सधैँ त्यो स्टोर भएको औषधि हुन्छ कि। तपाईँले गाँजा खानु भनेको हो, तपाईँ आज खाएर आज ठिक भयो भोलि ठिक भएन, त्यो तपाईँ साइकोसोमेटिक असर चाहिँ पर्ला होइन, तर शरीरमा जुन मेडिसिनल काम गर्छ नि, एकचोटि गाँजा दुईचोटि खाइसकेपछि तपाईँले महिनौ त्यसले मेडिसिन काम गर्छ, कुनै औषधि छैन जसको पनि इफेक्ट तुरुन्तै सकिने।
त्यस्तो त अब त्यो त प्रायः जसो चाहिँ त्यसको हाफ लाइफ चाहिँ 12 त्यति त्यो कन्सन्ट्रेसन चाहिँ जो औषधिको रूपमै काम गर्नलाई कन्सन्ट्रेसन एकचोटि खाएर महिनासम्म त नहोला तर चाहिँ जे मानौँ न त्यो चाहिँ धेरै मेटाबोलाइज भएर महिनौसम्म शरीरमा रहन्छ।
जतिसुकै होस् न, हेर्नुहोस् तपाईँले त्यसैले जान्छ। हेर्नुहोस् त्यो मान्छेको तपाईँको र मेरो बडी अनुसार छ के रहन्छ। त्यसैले त तपाईँको ब्लड टेस्ट गर्दा, युरिन टेस्ट गर्दा, तपाईँको हेयर टेस्ट गर्दा, यो के भन्छ सेलिभा टेस्ट गर्दा त गाँजा देखिने कारणै त्यो हो नि
त्यो त्यसको चाहिँ मेटाबोलाइज त्यो युरिन टेस्ट गर्दा सबभन्दा ब्लडमा तपाईँको 24 घन्टामा चाहिँ क्लियर हुन्छ, अनि युरिनमा जान्छ तपाईँको 7 दिनसम्म।
हुन्छ। देखो कपालमा छ, हो कपालमा जान्छ।
कपालमा सबैभन्दा धेरै चाहिँ केराटिनमा रहन्छ, कपाल अथवा नङमा के।
अब तपाईँले त्यो तपाईँको बडीमा छ भने त्यसले आफ्नो मेडिसिनल काम हिजोभन्दा कम गर्यो होला, तपाईँले आफूलाई आफूलाई भन्नुभयो, तर गरिरहेको हुन्छ। त्यस कारण अरू औषधि जस्तो होइन
तर त्यो चाहिँ टुक्रिएर अब अर्कै कम्पाउन्ड बनिसकेको हुन्छ है।
तर त्यो पनि मेडिसिनै हो। तपाईँ यो नसोचौँ कि तपाईँ एउटा मेडिसिनलाई ब्रेक गर्दा अर्को मेडिसिन बनिरहेको छ त्यहाँ। त्यो गाँजालाई मैले तपाईँलाई भने नि, गाँजामा 500 तत्त्व छ, 150 त क्यानाबिनोइड्स छ, फ्लेभोनाइड्स, टर्पिन।
टार्पिन
तपाईँले अहिले फुल स्पेक्ट्रम भनेको त खालि क्यानाबिनोइड्स मात्रै हो, टर्पिनको कुरै आएको छैन, फ्लेभोनाइडको कुरै आएको छैन। त्यसपछि अब ओमेगा 3, ओमेगा 6, ओमेगा 9, त्यसपछि प्रोटिन, त्यो त अनिगिन्ती सबै हो नि।
त्यो त अब त्यो त बिउहरूमा हो, त्यो त ओमेगा 3
आखिर तपाईँले गाँजा भनेको सबै हो नि, होइन? अब मैले यो मात्रै भएन, तेस्रो कुरा इन्डस्ट्रियलाइजेसन।
होइन। मैले
अब ग्रामीण इन्डस्ट्रीमा कपडा बन्छ, कङ्क्रिट बन्छ, त्यसपछि घर बन्छ, प्लाइवुड बन्छ, प्लास्टिक बन्छ, बोतल बन्छ, धागो बन्छ, रोप बन्छ, के बन्दैन? Name anything which cannot be के अरे मेड बाई गाँजा।
त्यो त टेक्सटाइलको रूपमा
एक अब रह्यो कुरा, यो यति स्ट्रङ छ, स्टिलभन्दा 10 टाइम्स यसको फाइबर स्ट्रङ छ होइन। अब एकदम लाइट वेट छ, फायर रेसिस्टेन्ट छ, साउन्ड प्रुफ छ। यो यसको जुन देखिसक्यो नि, यो करिब करिब 1 लाख आइटममा हेरिसकेँ, 1 लाख आइटम्सहरू गाँजाबाट बन्ने युजफुल छ। 25,000 त मार्केटेड छ। अब र हामीले नेपालमा तपाईँले नेपालमा इन्डस्ट्रियलाइजेसन गर्नुहुन्छ, गाउँ हो नेपाल होइन, गाउँमा मान्छे बसेन, इन्भाइरोमेन्ट यो भयो त्यो भयो भन्नु, गाउँमा कसरी बाँच्छ?
कमोडिटीको रूपमा
बाँच्छ भने एग्रिकल्चर बेस्ड इन्डस्ट्री हुनु पऱ्यो। तपाईँले लाने बाहेक तपाईँसित कुनै विकल्पै छैन भन्ने कुरामा कन्भिन्स जबसम्म हुँदैन नि, र कोही मान्छे चाहिँ नि तपाईँले गएर केरा रोपेर, ए स्याउ रोपेर एकचोटि पानी पऱ्यो, एकचोटि केरा लगायो भने सकिन्छ, त्यो किरा सिरा स्याउ पानी केही नचाहिने हो। एकदमै हाई प्रोडक्टिभिटीको लागि गाँजालाई पनि सबै चिज चाहिन्छ। तर तपाईँ अहिले नेपालको लेभलमा प्रोडक्टिभिटी हिजोभन्दा 100% बढाइदियो भने पनि काफी हो। हे यहाँ त प्रोडक्टिभिटी 2000 टाइम्स बढिसकेको छ कि हरेक चिजको होइन। नेपालमा हरेक कुराको, मैले आज एउटा गोलभेडाको उत्पादनको त्यो उताको साक्रामेन्टोको हालिदिएको थियो भिडियो, मलाई गणेशजी पठाउनु भएको थियो, हेर्नु त हार्भेस्ट त्यो आँखाले देखिने जति फिल्ड छ गाँजा के अरे त्यो उसको गोलभेडाको हार्भेस्टिङ गरेछ, अनि ट्रकमा लोड गरेछ, ट्रकले लिएर गएछ।
अब त्यो त पुरै गोलभेडै
त्यो तपाईँको हेर्नु भने कति प्रोडक्टिभिटी भने नेपालभन्दा 20 टाइम्स पर हेक्टर
अब त्यो त अब यो लेभलको रिसर्च यहाँ हुन्छ कि किनभने अब कुन त्यो क्यामेराले हेरेर कहाँ पानी पुगेको छ कहाँ छ एकदम त्यो हाइएस्ट पोसिबल भएको टेक्नोलोजी सबै युज गरेर
होइन। अब भने हो सबै कम्प्युटराइज अटोमेटेड छ होइन। र नेपालमा हो, नेपालमा मैले भने हिजोभन्दा 100% मात्र प्रोडक्टिभिटी बढाइदिनु भयो भने you're 100% more prosperous. अनि अर्को उसले अब आफ्नो प्रोस्पेरिटी बढेपछि उसले बुद्धि पनि लगाउँदै जान्छ, टेक्नोलोजी कहाँ छ भन्ने जान्छ, वैज्ञानिकहरू युज गरौँ भन्छ, जेटिए युज गरौँ भन्छ, अनि गाँजामा म तालिम गराउँछु भन्छ, अनि अन्तर्राष्ट्रिय कहाँ कहाँ ट्रेनिङ पाइन्छ त्यहाँ पठाउँछु, इन्डियामा गयो ट्रेनिङ। तपाईँ यसलाई त्यहाँ चेन रियाक्सनमा लानु पऱ्यो कि फ्युजनमा
होइन हामीले यसरी भन्न सकिन्छ। अब गाँजै मात्रै ल सबैले गाँजा रोप भन्दा भन्दा पनि गाँजाको चाहिँ मेडिसिनल भ्यालु छ।
होइन। तपाईँ अहिले पनि अघि मैले भनिसकेँ, यो बुझाउनु छ होइन, हरेक घरले गाँजा रोप्न छुट दिनुपर्छ।
अब सबैलाई ल अब सबै फालौँ गाँजै रोपौँ भन्नु नि त भयो
कस्तो भने तपाईँले कति ल्यान्डलाई छुट दिने भन्ने कुरा तय गर्नुहोस्, त्यो त्यही हो त कानुन चाहिएको। यो कसैले भनेर मान्ने हो र?
होइन। अब तरकारी नै उत्पादन गरेर गाँजा उत्पादन गर्न लाएर नि त भएन नि त,
होइन, कसैले गर्दै गर्दैन, कहाँ बेच्छ, कसले किन्छ? तपाईँले खाने के? तपाईँले गाँजाबाट उत्पादन गाँजा खाएर बस्ने त होइन नि त, भात त खानु पर्ला नि त।
त्यही भनेको
तपाईँको किसान हो भने तपाईँलाई सबै चिज चाहिन्छ। उसले बाख्रा पनि पालन गर्छ, गाई पनि पालन गर्छ, उसले फोडर दिन्छ,
त्यो सामान्य रूपमा चाहिँ जस्तै घरमा पनि त गाँजा त उत्पादन, मैले भनेको व्यावसायिक रूपमा अब सबैले चाहिँ ल यो गाँजाले सबै चिज हुन्छ भने मान्छे सबै गाँजातिर लाएर नि भएन फेरि।
लाग्न पनि सक्छ सुरुमा
तर के हो भने गाँजालाई चाहिँ त्यो एकदमै अछुत जस्तो गरेर त्यसलाई चाहिँ साह्रै हेट गरेर पनि परेन भनेको कि।
होइन। एकछिन एकछिन म बताउँ अब यो होइन, त्यो त तपाईँको त्यो लेम्यान प्रश्न हो। अझै म तपाईँलाई भन्दैछु, प्रश्न कसरी गर्नु भने कुनै पनि कुरा सिस्टमेटिक तरिकाले गर भने हो के, औषधि पनि सिस्टमेटिक तरिकाले प्रेसक्राइब, त्यसका विज्ञ ट्रेन मान्छे, त्यो नहुँदासम्म ढुकेर बस्ने होइन। आफ्नो सकेको जे गर्नु। तपाईँ घरमा बच्चा बिरामी छ भने के गर्नुहुन्छ? डाक्टर छैन, हस्पिटल छैन, के गर्नुहुन्छ? के त गर्नुहुन्छ? पानी त्यो तातो के अरे ज्वरो आएछ भने पानीपट्टि लगाउनुहुन्छ, केही नभए तपाईँले त्यहाँ केही बेसार सेसार चाहिँ खानु दिनु मिल्छ खुवाउनुहुन्छ, दुखेको छ भने त्यहाँ मल्नुहुन्छ। तपाईँ डाक्टर भएर हो त, तपाईँ विज्ञ जान्ने भएर भयो तपाईँ गर्नुहुन्छ आफ्नो जुन इन्जिनिटी, जुन तपाईँको अनुभवले जीवनमा देखेछ, केही त तपाईँ प्रयत्न गर्नुहुन्छ। प्रयत्न गर्नुहोस्, प्रयत्नै नगरिकन केही होला त फेरि? त्यसबाट उसले अनुभव हासिल गर्छ, त्यसपछि उसले सेलेक्सन गर्छ, यो माटोको बेसारले काम गर्दो रहेछ, यो माटोको बेसारले काम गर्दैन। त्यो त हाम्रो गाउँका सबैलाई थाहा थियो,
त्यो त अब हामीहरूको चाहिँ आयुर्वेद भनेकै त्यही अनुभवबाट आएको छ त
अब मान्छेलाई थाहा। हामी त्यो अब हामी ट्रेडिसनल परम्परागत इन्डिजिनियस सब कुरालाई लात हानेर इम्पोर्टमा लागिसकेपछि हामी अहिले खतम भएकोमा हो कि यो नठानौँ कि हामी हाम्रा पूर्वजहरू पूर्व काम र काजका थिए, होइन। हामी बेवकुफ हो कि अर्काको मात्रै ठिक हो, हाम्रो खराब हो भने हामी बेवकुफ भएको हामी बिर्स्यौँ के?
होइन।
त्यस कारण यो के भने यो कसैलाई भन्नु पर्दैन होइन।
हामीले अर्कालाई बेक्को भन्नु पर्दैन होइन।
एकछिन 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 म बताउँछु तपाईँले अघि अघि होइन, त्यो त्यही क्वेसन यसरी आउँछ कि गाँजाप्रतिको जुन मान्छेको स्टिगमा छ, ब्रेन वास छ नि, क्वेसन यसरी आउँछ भनेको।
कतिपय अवस्थामा गाँजालाई अतिरञ्जित गरेर नि भएन भन्नुहोस्।
म तपाईँलाई सयौँ इन्टरभ्यू गरिसकेँ मैले, तपाईँको क्वेसन मलाई नयाँ लाग्दैन त, मलाई चाहिँ बताउनु, मैले अझै पनि बताउन खोजेको कुराहरू सोध्ने मान्छे सुन्न तयार छैन भन्ने बुझिन्छ कि। अहिले मैले बताउनु खोजेको कुरा मान्छेले सुन्ने तयार छैन, सोध्ने पनि तयार छैन सुन्ने। त्यो नेपालमा मैले धेरै हेरिसकेँ, किनभने त्यो उसको पनि एउटा थट प्रोसेसले ब्रेन इन्डक्ट्रिनेटेड छ।
यस्तो पनि भयो सर, अब हामीले फेरि कतिपय कुराहरू अब कुन कार्यक्रममा कसले बोलाएको छ भन्नेमा होइन, अब जसलाई चाहिँ अलिकति तथ्यले प्रमाणित गर्यो होइन, अब एकजना कहीँ किताबमा कसैले भनेको एउटा पर्सनल केसलाई चाहिँ आधारलाई त यो हुन्छ भन्न पनि त फेरि मिल्दैन नि त,
होइन, भन्न भएन, भन्न भएन भने के भन्नु, भन्न हुँदैन भन्न पनि भएन नि।
हुँदैन भन्न नि भयो
यहाँ क्वेसन हुँदैनबाट स्टार्ट हुन्छ। क्वेसन हुँदैन कसरी हुन्छ, के भन्नुभयो तपाईँ? भइसक्यो कसरी हुन्छ भने जो मान्छेले फ्याक्टले गराइसक्यो तपाईँ हुँदैन भन्यो भने तपाईँ त्यो त मान्छे बसै गर्न बेकार छ है।
भइसक्यो।
मैले भन्नु है तपाईँलाई, मैले मिनोपजबाट ठिक पारिसकेँ, मेन्स्ट्रुअल पेन भयङ्कर ठिक भइसक्यो, सोरियासिस ठिक भइसक्यो, मिग्रेन ठिक भइसक्यो, एसिडिटी ठिक भइसक्यो, कन्स्टिपेसन ठिक भइसक्यो, पेन ठिक भइसक्यो होइन भनेर त म देखाइरहेको छु। 100वटा इक्जाम्पल मैले पोस्टै गरिरहेको छु त, मैले औषधि दिएर होइन। तपाईँले घरमा पात पकाएर खानु छ भने मैले थोरै दिएको हो र। खानुभयो कि खानु भएन थाहा छैन, जसले खानुभयो खाँदा पनि बिचरा लुकी लुकी खानुभयो।
अनि यस्तो यति धेरै फाइदा हुने चिजलाई फेरि किन त्यहाँ अब ती मान्छेहरूले सबैले प्रेसर दिएर किन लिगलाइज हुँदैन त?
कसरी गर्छ? रक्सी खानेले प्रेसर दिइरहेछ त, रक्सीको व्यापारीले, यसको व्यापारी, यो ड्रग्सहरू अरू फेन्साइलिन सेन्टालिनको व्यापारीहरूले, फेन्टालिनको व्यापारीहरूले, कोकेनको व्यापारी, हिरोइनको व्यापारीले दिइरहेछ त, त्यसैले त यसलाई रोक्यो।
यसलाई चाहिँ
तपाईँले हेर्नु, जुन दिन गाँजा खान थाल्छ नि, हिरोइन, कोकेन, फेन्टालिन सब आउट हुन्छ, रक्सी पनि आउट हुन्छ। यहाँ भनिसक्यो, रक्सी कम्पनीहरूले अब क्यानाबिस बियर भन्ने निकालिरहेछ, आइरहेछ।
छ अझ यहाँ आइरहेछ,
किनभने तपाईँले थाहा छ कि आज रोक्छु कति दिन ठेक्नुहुन्छ।
कति धेरै हुन्छ
हरेक नोभेम्बर 4 चाहिँ नि 2-2 वर्षमा यहाँ चुनाव थिएन थिएन थिएन।
यहाँ पनि त पहिला त कसैलाई लिगलाइज थिएन नि त, मान्छेले प्रेसर गर्दा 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 अहिले 44 लाख
अब गरिरहेछ त ठिक छ। अमेरिकामा पो हजारौँ एभेन्यू छ इन्कमको,
त्यसको अर्थ के हो भने यसको केही न केही राम्रो पक्ष रहेछ त यहाँका मान्छे
होइन राम्रो होइन, राम्रो पक्ष थियो, यसलाई रोकेर अर्को खराब पक्षलाई हामी हाइलाइट गऱ्यौँ, यो कोही क्वेसनै छैन।
है। होइन, मैले भनेको के भने यसरी लिगलाइज हुनु, यसरी मान्छे यहाँ पनि त कानुन कडा थियो, आफ्नै ज्यान धरापमा राखेर लिगलाइज गर्नु भनेको यसको राम्रो पक्ष देखेर त हो नि यिनीहरूले।
मानव जातिले
हाम्रो त हाम्रो पुर्खाहरूले पहिले भनिदिएको थियो छ भने हाम्रो त ज्ञानै भएन, यिनीहरूले त खोजेर अस्ति भर्खर थाहा पाएको हो नि यो कुरो त।
हो, तर के भने इलिगल त काम भइरहेको छ त, इलिगल्ली पनि गरिरहेछ, कुनै त रिसर्च लिगल्ली पनि गरिरहेछ, लिएर पर्मिसन लिएर पनि गरिरहेछ। एकदम कोटामा यहाँबाट दिएको सरकारले दिएको गाँजामा मात्र रिसर्च गर्ने, हेम्पमा मात्र रिसर्च गर्ने, टिएससी भएकोमा न त्यसै त गरे, कन्ट्रोल गर्दा गर्दा भयो यस्तो भयो कि अब बिस्तारै बिस्तारै रिसर्च कम्पनीहरू तिनीहरू पनि त लबिङ गरिरहेछ नि त होइन। उसले एउटा मलिकुल पत्ता लगायो भने गाँजाबाट ऊ खरबौँ डलर त कमाइहाल्छ। उसले को को नेतालाई ठिक पार्नुपर्छ, को कोलाई पैसा खुवाउँछ के। हामीलाई पो इकोनोमी मतलब छैन, हामीलाई पो आफ्नो सुरक्षित मतलब छैन, हामीलाई पो भिजन लाउनु छैन, हामीलाई त के थाहा छैन हामी जिन्दगीमा कहिले पनि कुनै पनि अब भविष्यमा कहिले पनि उत्थान गर्न सक्दैनौँ भन्ने मनमा छ। बाहिर चाहिँ गफ लगाएका छन् मान्छेले, बाहिर गफ लगाएका छैन देश विकास हुन्छ यो होइन। वास्तवमा मान्छे पुरै डिप्रेस पेसिमिस्टिक छ, ठुला नेतादेखि सबै होइन।
त्यो नेता भन्दा पनि अब अहिले त युवै छैन देशमा, अब
अनि मान्छेले के छ, महिला मा होइन युवा छैन किन भएन, पहिला क्वेसन युवा किन भएन? तपाईँ गाउँमा तपाईँ टिकाउनलाई नसकेपछि तपाईँ एजुकेट गर्न साथ गाउँ छोड्ने भएपछि कसरी तपाईँको कहाँ पोलिसी ठिक भयो?
त्यही त बाहिर, त्यही त
मैले विदेश गएकोमा खराब, विदेश हामी पनि गएर आएको भएन होइन।
विदेश जान खराब त भन्दै भएन, बाध्यताले चाहिँ
विदेशमा त ज्ञानको लागि जानुहुन्छ, पैसाको लागि जानुहुन्छ। तपाईँले कमाउनु भयो भने नेपालीमा लगानी गर्ने खै त एउटा एनआरएनको कुरा गर्नुहुन्छ, डोल नागरिकता दिन्छु भने एउटा दियो, त्यो पनि भिसा पैसा लिन्छ अरे। नागरिकले आफ्नै नागरिकलाई भिसा
आफ्नै देशको नागरिकता हुनलाई, नागरिक हुनलाई अब भिसा पैसाले मैले त्यति
भिसा पैसा लिने भन्यो त के भने अमेरिकामा जाने लुटेर खाएछन् यिनीहरू चाहिँ, जति जति पनि हुन्छ। यसलाई त यो त पनि यो त दुहुनो गाई हो भन्ने ठानेको भयो नि त।
अब यो पनि यो किनभने अहिलेको 21 सेन्चुरीमा ग्लोबलाइजेसनको जमानामा यो एउटा थोरै डिस्टेन्स टाढा हुँदैमा यो अमेरिकन भयो, यो देशै छोडेको, बरु यहाँ मैले अनेस्टली भन्नुपर्दा नेपालमा बस्दा बरु आफ्नो देशको चिन्ता यहाँ हुँदा मान्छेलाई यहाँ भएको मान्छेले बढी कल्चरको माया गर्छ। त्यो अब देख्दा ए अमेरिका बसेर चाहिँ राष्ट्रियता देखाउँछ भन्ने हुन्छ, तर यहाँ बस्ने मान्छेले आफ्नो देशको मूल्य मान्यता बिर्सेको छैन कि, त्यतिकै प्यारो छ। तर तिनीहरूले भन्ने बेला के कस्तो हुन्छ नि, यो त हामी त विदेशबाट गएको त दुःख नि लाग्छ।
यो एउटा होइन बाहिर भन्दैन, यहाँ आएर तपाईँ नेताहरूलाई यहाँकै मान्छेले, यहीँ नेपालीहरूले प्लेनको टिकट काटी काटी होटल बुक गरी गरी नेतालाई बोलाएर घुमाएका छन् यहाँ।
छन् छन् आइसक्यो
अहिले पनि दुई तिनवटा नेता त्यो गर्दा सब उनीहरूको यहाँका यहीँ बसेका नेपालीहरूले गरेको केही गर्नेवाला छैन।
अस्ति नारायण
तपाईँले नेपाल गएपछि यिनीहरूलाई यति निरीह छन्, यति लाछी छन् कि कुरा गरी साध्य छैन। हामी जसरी भोगत बोलिरहेको छौँ नि, यति बोल्ने सक्ने हिम्मत त नेताहरूमा छैन।
त्यो त अब यिनीहरूले त आफ्नो स्वार्थ हेरेर भोटलाई असर पर्छ।
किनभने तपाईँ नेतालाई असर पर्छ, उनीहरूलाई त्यसको लागि गरेर आयो। हामीलाई त फ्रीमा नि, फ्री पिपुल हो नि त, हामी त फ्री पिपुल हो, जनताको लागि बाहेक कसैलाई मतलबै छैन। कसैको दबाब के भन्छ कसो भन्छ मतलब त्यो त छैन नि। तिनीहरू त एउटा रेस्पोन्सिबिलिटी, एउटा घेराभित्र बाहेक बाहिर बोल्यो भने बर्बाद हुन्छ नि। जस्तो तपाईँ एउटा साइन्समा रिसर्चर हो, यता हो, तपाईँ सबै मैले जस्तो बोल्न सक्नुहुन्न नि, मिल्दै मिल्दैन नि होइन। बरु चुप लाग्नुहुन्छ, तर होइन मेरो कुरा चित्त बुझेन भने समर्थन गर्न त बडो मुस्किल छ, तर चुप लाग्नुहुन्छ पनि मैले के भन्छु, चुप लागे पनि समर्थन हो है। तर यहाँ त उल्टा कुरा, अब तपाईँले यहाँ भाषण गर्ने बेलामा यो हिम्मत भएको भए नेपाल यति गरिब भएर खत्तम भइसक्यो, होइन। यसमा चाहिँ नि अब रेमिटेन्स बाहेकले देश विदेशी मुद्राको मूल स्रोत रेमिटेन्स हो। रेमिटेन्सबाट आएको पैसाले माल सामान आयात गरेर त्यो आयातकोमा भन्सार लगाएर ट्यारिफ लगाएर खाएको देश हो यो। तपाईँ त्यो आफ्नै नेपालीहरूले पठाएको पैसा त्यसले चाहिँ नि सामान नेपालमा 3 गुणा बढी महँगोमा खानुपर्छ। त्यो जुन दिनमा बसेको छ त्यहाँ चाहिँ नि 1 रुपियाँको 1 रुपियाँ तिर्छ। जो फर्केर आफ्नो देश जान्छ आफूले पठाएको पैसा यहाँ नेपालमा गएर 3 रुपियाँमा किन्छ भने नेपाललाई माया गर्छ के गर्दैन भनेको कतिसम्म खतम भएको हो। कमसेकम विदेशमा बस्नेहरूलाई त छुट दिनु पऱ्यो नि। पैसा पठाउनलाई तपाईँले पठाएको रेमिटेन्स यति हो, तपाईँले त्यो यति रेटमा पाइन्छ, तपाईँलाई रिफन्ड गरिन्छ, तपाईँको ट्याक्स जति भन्नु पऱ्यो नि। ए भाइ, कसले सोचेछ यो देश भनौँ न भाइबल छैन, यो देश चल्दैन, यसको भविष्य छैन भन्ने मनमा सबैले लिएर बसेका छन्। तर बाहिर के भने चाहिँ गफ लगाएर हिँडेका छन्। त्यो व्यवहारले देखिन्छ। व्यवहार तपाईँ हेर्नुहोस्, कसले के बोल्छ नहेर्नु, कामै छैन बोल्ने। ए कति नेता आयो भाषण गरे, कहिले क्या कहिले चाहिँ यहाँ त्यहाँदेखि त्यो फलाना चोर देश छोड भने यहाँ पनि मारेर लगाएर हिँडेको छ नेताको विरुद्धमा, देश छोडेर आएको हुन्थ्यो यहाँ, उसलाई यहाँ पनि छोड भनेछ कि भने कतिसम्म घृणा छ। तब यो कुरा किन भन्दा यो नेपालीहरूले बौलाएर होइन, भोगेका हुन्। पीडा हो परदेशमा बस्दाखेरिको पीडा देशमा बस्दाखेरिको पीडामा आकाश पाताल फरक छ। एउटा कथा मैले पढाएको थिएँ तपाईँको रविन्द्रनाथ ट्यागोरको।
धेरै धेरै फरक।
रविन्द्रनाथ ट्यागोरको कथा बडो बडो घट लाग्यो, यसैमा छ। उसले आफ्नो बच्चा नजिकै छ होइन, आमाले कथा लेखेको छ, आमाले चाहिँ एउटा दुईवटा बच्चा चाहिँ नि बाहिर छन्, एउटा बच्चा बाहिर छ, एउटा बच्चा बच्चामा यो गर्छ त्यो गर्छ, सबै सहयोग गर्छ कि आमालाई होइन। तर यसले जहिले पनि त्यो पर बसेको बच्चाको कुरा मात्र गरिरहने कि आमाले होइन।
ए
उसले भन्छ एक दिन, आमा म तिमी कहाँ बस्छु, यति सँगै बस्छु, सबै गर्छु, सहयोग गर्छु, मेरो बारेमा तिमी कुरै गर्दैनौ, खालि कता बसेर जसले सहयोग पनि गरेको छैन, त्यहाँ पनि गरेको छैन, त्यसको किन कुरा मात्रै गर्छ, उसको माथि माया किन गर्छ भनेर सोधेको छ। उसले भन्छ आमा भएर हेर्नु टाढा बसेको कत्रो माया लाग्छ।
टाढा भएको
माया पनि एउटा हुन्छ, नजिक भएको चाहिँ एक्सप्रेस त्यो व्यवहारले देखाउँछ, त माया हुँदैन त होइन, त टाढा भए पनि फिजिकल्ली देखाउँछ।
होइन, त्यो त मैले फिल गरेको छु किनकि नेपालबाट बाहिर बस्दाखेरि
यो किन त्यस कारण तपाईँले परदेशमा बस्ने नेपालीहरूको पीडा, नेपाल जति जति बिग्रिँदै जान्छ नि त्यति जति त्यो नेपालीहरू त अभ्यस्त भइसकेका हुन्छ, त्यो त गोरुको काँध जस्तो जुवार गरेर त्यसमा सेन्सिटिभिटी खतम भएर जान्छ। बाहिर बस्नेकोमा सेन्सिटिभिटी खतम भएको हुँदैन। ऊ चाहिँ कम्पेयर गर्छ, विश्वभरिको 200वटा देश अमेरिका आइरहेछ, 200वटा देशको नागरिकसित कम्पेयर गर्दा मेरो देश भन्छ उसले, मेरो भाषा भन्छ, मेरो भेष भन्छ। अनि उसले कहाँ हेर्दै जाँदा हेर्दै जाँदा मेरो देशको राजनीति खतम रहेछ भन्छ, राजनीतिले गाली गर्न स्टार्ट गर्छ। यहाँ काम उसको क्षमता छैन छ, तर उसको क्षमता राजनीति युज गर्न सक्दैन, उसले दोहोनो गर्छ, दुहुनो गाई ठान्छ, त्यो कुरा भन्दा घृणा बढ्दै जान्छ। र अर्को उसको बालबच्चाहरूले अझ बढी घृणा हुन्छ, उसले चाहिँ कल्पना पनि गर्न सक्दैन नेपालमा। कमसेकम त्यहाँ जन्मेर हुर्केर पढेर आएका मान्छेहरूको जहिले पनि त्यो एउटा प्याङ्स अफ सेपरेसन हुन्छ कि, प्याङ्स अफ सेपरेसन भन्छ, अन्त चेकअपको एउटा त्यो कथा छ, तपाईँको हेर्नुमा बडा बडा मार्मिक कथा छ। प्याङ्स सेपरेट हुँदाको पीडा छ, त्यो तपाईँले ब्रेनले त तपाईँले सबै प्राप्त गरेको सबै सुख सयल सबै नाम हुनु छ, सबै सबै जर्नलमा नाम निस्केछ पत्रिका, तर उसको पीडा 7 पुस्तासम्म देखा पर्छ अरे। हामी 7 पुस्ता भन्छौँ नि, 7 पुस्ता हाम्रो शास्त्रले भनेको कुरा हो यो।
सात पुस्ता
तपाईँको जे एनएस नाइपाल भन्ने नोबेल पुरस्कारमा अ सुइटेबल बोय भन्ने उपन्यास लेख्ने साउथ अफ्रिकाको, उनीहरू धेरै पहिले 7 पुस्ता अगाडि, 4-5 पुस्ता अगाडि इन्डियाबाटै गएको भन्ने आयो। उसले लेखेको उसलाई सोध्यो कि तपाईँले यो त अफ्रिकामा पनि छैन, अमेरिकामा पनि छैन, जहाँ हुर्किनु भयो, जहाँ जन्मिनु भयो त्यहाँ यस्तो, तपाईँले यस्तो कसरी लेख्नुभयो उपन्यास? छक्क, मलाई थाहा छैन कसरी लेखेँ, मेरो पुर्खाहरू त्यहाँ थियो, पक्कै मेरो पुर्खामा त्यो पीडा छ, म कहाँ सर्यो। मैले त्यहाँ हेर्नुहोस्
हाम्रो संस्कार आउँछ भन्छौँ नि।
त्यो तपाईँको 13 दिन दाजुभाइ भन्छ नि होइन, कति पुस्तासम्म बिहा गर्नुहुन्न, कतिसम्म त्यो गर्नुहुन्न, सगोत्री क्रिया गर्दाखेरि त्यो ए सबै भएको यसै होइन, त्यो तपाईँको त्यो कनेक्टिभिटी। अब यता अमेरिका युरोपको कनेक्टिभिटी टुटेको हुनाले यहाँ ठुलै साइकोलोजिकल प्रब्लम छ। कनेक्टिभिटी ब्रेक गऱ्यो नि, मध्यपूर्व युरोप अमेरिका चाहिँ नि 200-300 वर्षदेखि कनेक्टिभिटी टुटेको हुनाले यहाँको पीडा अर्कै छ। यो पीडालाई सद्गुरुले अमेरिकाको नेटिभ एरियाहरू घुमेर 30वटा राज्य घुमेर उहाँले भिडियो गर्नुभएको छ, लेख्नु हेर्नुभयो होला, एक्सक्लुसिभमा पर्छ। उहाँ के भन्नुहुन्छ, यिनीहरूको पीडा चाहिँ अकथनीय छ भन्नु। यहाँ जुन छ नि नेटिभ्सहरू, जसले चाहिँ आफ्नो आफ्नो थाक थलो धारणा बिर्सेर उहाँको स्पिरिचुअलिटी सबैलाई बिर्सेर बाध्य भएर परिवर्तन हुनु परेको, त्यसको पीडा चाहिँ एकदम रुने आँसु खस्छ। उहाँ त्यहाँ गए पनि आँसु खसेछ भने मैले केही भनेको छैन, उनीहरूले केही बोलाएको छैन, उसले एक्सप्रेस पनि गर्न सक्दैन, तर त्यो जुन माहौल देखेर आँसु खसेको भनेको छ। स्पिरिचुअल कुरा त्यसरी नै स्पिरिचुअल अघि गर्ने भने हामी यसैमा गऱ्यौँ, अर्को अलिकति लामो पनि भयो होइन।
हामी लामो पनि भयो, अब हामी छोटा है।
म स्पिरिचुअल कुरामा के भने स्पिरिचुअल कुरा यही कुरा हो जुन कुरा एक्सप्रेस गर्न सकिन्न, फिल गर्छ। फिल पनि लजिकल्ली गर्दैन, ब्रेनले गर्दैन। तपाईँले ब्रेन साइन्टिस्टहरूले यताउता 10 कुरा भन्छ, तर त्यो अझै पनि इन्फ्यान्ट हो, त्यो इन्फ्यान्ट नै अझै, किनभने त्यो फिजिकल बडीभन्दा बाहिर गएर नन फिजिकल लाइफ भन्छ कि, डिसइम्बोडिड बडी होइन, डिसइम्बोडिड बडी हुन्छ, बडी दुइटा हुन्छ, एउटा इम्बोडिड हुन्छ, डिसइम्बोडिड हुन्छ।
अब त्यो चाहिँ अब
लाइफ चाहिँ डिसइम्बोडिड भइदियो भने, लाइफ बडीभन्दा बाहिर छ भने भनेन कसरी फिल गर्छ? त्यो भएर हामी डेथ संस्कारलाई जन्मभन्दा पनि भयङ्कर राम्रोसित डेथ संस्कारलाई मान्नुपर्छ भनेको छ के। प्रक्रियाले गरेन भने त्यो
अब यो चाहिँ हाम्रो विज्ञानले त्यति धेरै प्रमाणित गरेको भएन।
विज्ञानै हुनै सक्दैन। किन हुन सक्दैन भने अहिले फिजिकल साइन्स, केमिस्ट्री यताउताको फिजिकल कुरामा विज्ञान अब बल्ल मान्छेहरू अब मेटा साइन्स मेटाफिजिक्समा लाग्न थाले होइन।
मेटाफिजिक्स प्यारासाइकोलोजी।
अब ट्रान्सिडेन्सन मेडिसिन भन्ने त अमेरिकाबाट स्टार्ट गर्न थालेको त, हामीतिर त भन्दैन। हामी त त्यो ट्रान्सिडेन्सन मेडिसिन, ट्रान्सिडेन्सल मेडिटेसन धेरै कुरा भन्दै गएको थियो। किन आएको भन्दा यिनीहरूले बल्ल बुझ्दै गयो कि वेदमा के छ, मिसनमा के छ, बल्ल त स्टार्ट गरे। They are infant cradle अझै।
खै अब खैर जेसुकै होस्, अब विद्या
अहिले मैले के भने मैले जोडेँ नि तपाईँलाई, किन परदेशमा बस्दाखेरि यहाँ मेरो थिम तपाईँले टच गरिहाल्नु भयो कि, क्वेसन टच भइसकेपछि अब बताइदिनु पर्छ, किन म त नभए बोल्न सकेन भन्छ, फेरि जवाब पनि दिएन भन्ने हुन्छ कि एभोइड गऱ्यो भन्छ कि त्यहाँ।
ठिक छ, ठिक छ।
तर के भने त परदेशमा बस्ने मान्छेलाई थाहा छ पीडा के हो, तर उसले महसुस गर्छ भन्न सक्छ। अरू सबैले हेर्दा ऊ त्यो सुख सहेल गरिरहेछ, म त्यो गरेर के कमी छ, म मेरो हाल्छु एक दुईवटा अमेरिकामा मोज गरिरहेछ, अमेरिकामा मोज गरिरहेछ। म त मैले नेपालमा बसेर जिन्दगी बिताएको हो नि, अमेरिका मोज भने
तपाईँ 10 कतिपटक आउने जाने गर्नुभयो थाहा भयो त?
त्यो मलाई के मोज र नमोज, मलाई त्यो मोज नमोजबाट दूर गइसकेको मान्छे हो, कुनै मलाई त्यो लेभलबाटै म माथि गइसकेको मान्छे हो, छोडिसकेको मान्छे, मलाई मोज र नमोज कुरा छैन।
त्यही
तर जहाँ गएछु रमाउनु पर्छ, जहाँ गएछु रमाउनु जान्नुपर्छ, जहाँ पनि सबै आफ्नै दुनियाँ हो, यो वसुधैव कुटुम्बकमै हो, हरेक मान्छे आफ्नै हो। कुनै जात विभेद त हामीले समाज बनाउँदाखेरि हाम्रो अनुकूलतामा बनाएको, त्यस्तो केही पनि होइन। फिलिङ मात्रै तपाईँको आएको, फिलिङलाई तपाईँले एकछिन ओपन राख्नुहोस्, यसलाई फ्री छोड्नुहोस् त, हेर्नु सबै रमाइलो छ, जहाँ पनि रमाइलो, जे गर्दा पनि जे खाए पनि रमाइलो छ। के छ तपाईँलाई बडीलाई हार्म गर्ने कुरा नगर्नुहोस्, मैले गर्दाखेरि अर्कोलाई हार्म गर्ने कुरा नगर्नुहोस्, यति मात्रै कन्भिन्स गरिदिनु न।
त्यो मैले पनि लाइफमा त्यही गर्न खोजेको, अर्का आफूले आफ्नो कारणले अरूलाई हार्म नहोस्, आफूलाई पनि हार्म नहोस्, अरूलाई पनि हार्म नहोस्।
बडी पनि हार्म गर्नु भएन, अर्कालाई पनि गर्नु भएन भन्ने सोच्नुहोस्। तर तपाईँले इनइन्भर्टेन्टली नचाहेर पनि हार्म हुनसक्छ, त्यसको लागि तपाईँ जहिले पनि प्रार्थना क्षमा प्रार्थी हुनु, मैले गल्ती गरेको छु भने माफ पाऊँ।
क्षमा माग्न पऱ्यो, प्राप्त
र दुनियाँमा यस्तो मान्छे छ इनएडभान्टेडली एडभान्टेडली भएकोमा माफ दिन्छ,
यिनीहरूले थाहा नपाइकन गरेको होला त्यो त।
राणा भएको माफ दिन्छ, माफ दिन्छ मान्छे। मान्छे फेरि त्यो फर्गिभनेस छ मान्छे। यो कुरालाई यति मात्रै हो स्पिरिचुअलिजम भन्छ, यसैलाई तपाईँले स्पिरिचुअल भने हो क्या, अरू केही पनि चिज छैन,
अरू मैले तपाईँलाई एउटा अब हुन त हामी धेरै लामो गफ गरियो, अन्तिममा के प्रश्न सोध्छु भने अब तपाईँ चाहिँ अब इन्जिनियरिङ तपाईँको यत्रो राम्रो अनुभव र तपाईँ जीवनमा केही एउटा यस्तो दर्शन अथवा मलाई हेरी यसले छोछ यो कुरालाई चाहिँ मैले जीवनको मोरल बनाएको छु, यसलाई लिएर हिँडेको छु भन्ने केही छ या होइन?
त्यस्तो छैन।
मिक्सिङ गरेर होइन कुनै एउटा गुरु अथवा दर्शन कुनै फलो गर्नुहुन्छ त्यस्तो?
मेरो मोरल के भने जीवनलाई स्वतन्त्र त्यस्तो छैन। म चाहिँ वास्तवमा म कुनै दर्शन सबै मैले पढेको छु कि, जेनरल नलेज चाहिँ सबै दर्शनको होला, जति जति मेन मेन दर्शनहरूको, मेन मेन धर्मशास्त्रहरू सबै धर्मका एकचोटि त पढेको छु। जतिखेर मेरो पढ्नेमा हेभी रिडर थिएँ, दिनको एउटा दुईवटा किताब मैले भ्याउनु पर्थ्यो। मैले मेरो कमाइको आधा पैसा मैले किताब किन्नमा खर्च गर्थेँ
मैले त्यस्तै पहिला गर्थेँ, मैले धेरै किताबहरू किनेर।
होइन। अब होइन मेरो घरमा एउटा कोठा पुरै लाइब्रेरी छ, मलाई चाहिँ 500-600 किताब मैले दान पनि गरिसकेँ। अब मलाई धेरै किताब राखेर त्यहाँ थानकानमा अरूले युज गरोस्, तर मान्छे किताब भनेपछि सबै एउटाको टेम्पटेसन के भन्छ लगिहाल्ने अनि पढ्दै नपढ्ने, त्यो पनि मैले देखेको छु।
हो चाहिँ।
किताबलाई गायब गरिदिने, आफूले पढ्यो अर्कोले अर्को। यो कारणले के भने म त्यस्तो होइन, म धार्मिक पनि खास होइन, म त्यो रिचुअलिस्टिक पनि होइन। म आफै के बुद्धे बुद्धे जिन्दगी म फ्री छु भने, म कन्सियसली फ्री छु भने मैले चाहिने कुरा म एडप्ट गर्दै जान्छु। त्यो कसको हो, को हो, यसको ओरिजिनल कसले भनेको भन्ने कुराको मलाई त्यति महत्त्वपूर्ण छैन। मैले कुनै गुरु सबैलाई मान्छु, तर कुनै कम्पेरिजन किन गर्दिनँ भने ए भाइ मलाई ग्रहण गर्ने कुरा सबै गुरुसित सबैसित बराबर छ पनि छैन, र म आफै पनि उनीहरूभन्दा अलग्गै मान्छे हो कि।
तर
त्यही कारण मैले जाने मलाई ग्रहण गर्ने सम्मसम्म हदसम्म म सबै मेरो आफ्नो गुरु हुन्।
चाहे चाहिँ मोहम्मदको कुरा गर्नुहोस्, चाहे जिससको कुरा गर्नुहोस्, चाहे राम लक्ष्मण जे जे छन् होइन, फेरि
यो अस्ति एउटा के जोड्यो भने अस्ति एक हप्ता अगाडि एउटा रिसर्च भइरहेको थियो कि यहाँ प्यु रिसर्च भन्ने छ, त्यो संस्थाले चाहिँ यो संसारभरिका चाहिँ यो लिडरहरू, यो मान्छेहरूमा यो जो सोसियल इन्फ्लुएन्सर छन्, टिकटकमा होस्, फेसबुकमा होस्, कतै छन्, जो मान्छे अलिकति इन्फ्लुएन्सर छन् होइन, जो मान्छे कुल छन् अहिलेको मोडर्न भाषामा भन्नुपर्दा, तिनीहरूमा के कारणले तिनीहरू छन् भनेर चाहिँ खोज्दै जाँदा अहिले तपाईँले भनेको ठ्याक्कै एउटा 5-7वटा कमन पास ब्राजिलको भए पनि, अमेरिकाको भए पनि, नेपालको भए पनि ती सबै इन्फ्लुएन्सर अथवा जो मान्छेले केही नयाँ गर्छु भने चाहिँ त्यसमा कमन 4-5वटा पोइन्टमध्ये एउटा के थियो भने यी सबैले त्यो मध्ये एउटा त्यो नयाँ कुरालाई एक्सेप्ट गर्ने के, हामी त के छौँ भने अर्काको अथवा चाहिँ यो फलाना धर्मको, यो अर्काको धर्मको, योले भनेको त्यो देशको, तर त्यस्तो होइन कि ओपन के नयाँ कुरालाई टेस्ट गर्न चाहने कि कस्तो छ भनेर हेर्न चाहने, पहिल्यै बिर्को बन्द नगर्ने होइन।
धारणा लिइरहन्छ नि, धारणा लिएर
त्यो एउटा गुण सबैमा भएको ओपन माइन्डेड के।
क्लोज माइन्ड होइन, ओपन माइन्ड हो। ओपन के भने एउटा हुन्छ एक्सेप्ट गर्नुपर्छ
हाम्रै यो फिजिक्समा मैले किन पनि भनेको छु भने मेरै धेरै फिजिक्सका साथीहरू छन्, मैले न्युरो साइन्स नपढेका भए यो योगा, ध्यान, मन्त्र यी सब हावा रहेछ नि, यो गफ लागेको भन्थेँ।
ओ
भाग्यवश भौतिकशास्त्रमा चाहिँ मेरो विद्यावारिधि भयो, रिसर्च मेरो न्युरो साइन्समा भयो, ए हाम्रो न्युरोन त यसरी काम गर्छ, ब्रेनले त यसरी काम गर्दैछ र पो यी मेथड डेभलप भएका रहेछ नि मैले पछि बुझेँ।
न्युरो फिजिक्स पढ्नुभयो।
तर म पनि त्यो फिजिक्स मात्रै पढाए भए त हेर यी दुइटा मिलेर फेरि गफ लाग्यो हावाको कुरा अरे भनिदिन्थ्यो।
अझै तपाईँको विषय मैले भन्थेँ को उहाँ को भन्नु तपाईँबारे सोध्थेँ, भने न्युरो फिजिसिस्ट।
त्यसरी भन्नु
अब न्युरो साइन्स भनेको त जसले पनि पढ्न मिल्ने, यो इन्टरडिसिप्लिनरी नै छ, यो बायोलोजीमा पनि जान्छ, अरू मेडिसिनमा, तर न्युरो फिजिसियनले फिजिसिस्टले नै गर्ने कुरामा लाइनबाट गएको भने कसरी फिजिक्स न्युरोनमा फिजिक्स कसरी काम गर्छ भन्ने हो भनेर मैले बताएको थिएँ कि।
पर्छ बायोलोजी पनि ब्रेन भनेको चाहिँ कम्प्लेक्स छ कि यो केमिकल पनि हो, सबै फिजिक्स पनि हो, सबै चिज छ।
सबै हो, सबै सबै फिजिक्स होइन, हरेक म्याटर छ नि फिजिक्स हो।
अब जसरी भनेपछि हजुरको हामीले चाहिँ कसरी उ गरौँ भने तपाईँले चाहिँ एउटा पर्टिकुलर दर्शन, धर्म, गुरु फलो गर्नु न, जसलाई आफ्नो राम्रो लाग्छ त्यसका कुराहरू ग्रहण गर्दै जानुहुन्छ।
होइन, ग्रहण गर्ने पनि मैले त्यो के छ भनेर त टेस्ट गर्छु, अब खानेकुरा कस्तो छ यस्तो त गर्नु पऱ्यो।
हो
तर के भने मेरो पनि त एउटा टेस्ट छ नि त, मैले जिनबाट कुनैबाट आएको, इभोल्युसनबाट आएको मेरो टेस्ट छ नि। अन्ततः त मैले भेटेको टेस्ट के भने मेरो the best test मेरो सनातनी हिन्दू धर्मै हो। तर यसको मतलब अर्काको टेस्ट ठिक होइन भन्ने होइन, अर्को खाना ठिक छैन भन्ने होइन।
हो होइन,
कसैले पास्ता खान्छ, कसैले रोटी खान्छ, कसैले के खान्छ, मेरो खाना भात हो, साग हो, दाल हो, होइन, रायोको साग हो, पालुङको साग हो, दाल हो। मैले मतलब अरूले खाएको चाहिँ ठिक हो भने बेटी भने होइन। तर के भने अरू ठाउँमा गएर मलाई खानु पऱ्यो भने त्यो पनि खान्छु। तर मेरो लागि म चोइस पाएँ भने कहिलेकाहीँ टेस्ट गर्न सबै खान्छु, तर म रेगुलर खाना भने मेरै खाना खान्छु। किन मेरो स्वास्थ्यले बायोडाइभर्सिटीले त्यसलाई एकोमोडेट गरेर हुन्छ, इभोल्युसनले त्यसलाई एक्सेप्ट गरेर हुन्छ। अर्को नयाँ चिजले तपाईँको शरीरले अननोन अथवा अनफेमिलियर चिजले स्ट्रगल गर्छ, डाइजेसनमा स्ट्रगल गर्छ कि। त्यही यो साइन्स फेरि कुनै अब यो शरीर विज्ञानले भन्छ कि त्यो कुरा कि तपाईँ हरेक चिज जे जे खानु भने मुखबाट गयो भने तपाईँको सबै कुरा एकैचोटि पेटमा कोद्दाखेरि भनौँ न, तपाईँको डिजेल पनि पेट्रोल पनि मेडिकल पनि हालेर गाडी चल्ला त चल्छ चल्छ चल्छ, तर के होला त?
राइट राइट।
कम्बिसन इन्जिन फरक छ नि। हाम्रो कस्तो कम्बिसन इन्जिन हो, जे हाले पनि ठिक पर्छ भने कस्तो कम्बिसन इन्जिन? अब त्यो त हुँदैन। बडीलाई चाहिँ नि एक टाइममा बिहान एक चिज पच्छ, दिउँसो एक चिज पच्छ, बेलुका एक चिज पच्छ, अर्को बेलामा एक एकादशीमा एउटा पच्छ, औँसीमा अर्को पच्छ। तपाईँको यो कुरा छ भने हाम्रो साइन्सले भन्दै गएको, तर हामीले के भने साइन्स भनेको त पश्चिमबाट आएको मात्रै हुन्छ होइन, ल्याबमा मात्रै टेस्ट हुन्छ
त्यो पनि एउटा नराम्रो हाम्रोमा के कन्सेप्ट छ भने टाइसुट लाएर बोलो भने त्यसले भनेको राइट, गोरो खालाले गएर हाम्रा राम्रा कुरा भनिदिएपछि मात्रै राम्रो हुने, यो लघुतापास हामीमा छ।
होइन, आएकै त्यहीबाट हो त हो होइन। भएको किनभने हेर्नु न, करिब करिब गएको 3000 वर्ष यो अहिले मात्रै स्वतन्त्र भयो भारत, खासै भारतीय उपमहाद्वीपको अथवा होइन इन्डो यो नै हो हाम्रो धारणा। यसमा त सबै चाहिँ नि इन्भेजन भयो नि, कैयौँ पर्सियन आएर गरे, त्यसपछि चाहिँ नि मुस्लिम आएर 800 वर्ष गरे, क्रिस्चियन आएर 200 वर्ष गरे, त्यसपछि पुरा शिक्षा प्रणाली सब भत्ताभुङ्ग पारे, हाम्रा गादा ध्वस्त बनाए, आयुर्वेद ध्वस्त बनाए, सबै मन्दिरहरू ध्वस्त बनाएर मस्जिद बनाए, चर्च बनाए, धेरै कुरा गरेपछि तपाईँले सर्भाइभललाई तपाईँले विभिन्न किसिमले सहनुभयो, धर्म परिवर्तन गर्नुभयो, जात परिवर्तन गर्नुभयो, कोही भागे कोही कहाँ पुगे, यो सबै कुरा भइसकेपछि तपाईँलाई के भयो भने त्यो के फिलिङ आयो भने यो बिचमा तपाईँको दिमागमा के आयो भने उनीहरू बलिया छन्, उनीहरूसित पैसा छ, उनीहरूसित हतियार छ, उनीहरूले भनेको जे पनि ठिक छ भन्नेबाट आएकै हो।
कोलोनाइज भयो।
यो अब के हो भने अब बलियो हामी पनि छौँ, हतियार हामीसित पनि छ, हामी शास्त्र हामीसित पनि छ। अहिले हेर्नु त कस्तो छ, अहिले चाहिँ इन्डियालाई म्यानेज गर्न सक्दैन कसैले पनि, किनभने अर्कै लिडर भएको भए अहिले
तर त्यो इन्डियालाई म्यानेज गर्न नसकेको पनि विज्ञानले गर्दा हो नि, विज्ञानको विकास भएर हो कि।
होइन, त्यो होइन। तपाईँको हरेक विज्ञान, यहाँको पनि विज्ञानमा क्रिस्चियनिटीको असर छ। यहाँ तपाईँको विज्ञानमा हरेक कुरामा अहिले पनि कोही मान्छे विज्ञानको कुरा नमान्ने, पृथ्वी गोलो छ भने नमान्ने मान्छे पनि छ अझै पनि यहाँ।
ए यहाँ यिनीहरूको कन्फरेन्स हुन्छ प्रत्येक वर्ष, पृथ्वी च्याप्टो छ भन्नेको चाहिँ फ्ल्याट अर्थको चाहिँ कन्फरेन्स हुन्छ, भिडियो छ।
हिजो एउटा क्रिस्चियन, हिजो एउटा सम्मेलन गरेछ क्रिस्चियनको, अझै हामी क्रिस्चियनिटी रहन्छौँ भने 50-60 हजार चाहिँ नि स्टेडियममा भिड भएर इन्डिया, अब अमेरिकामा रिभाइभल अफ रिलिजन भयो अरे अहिले।
अब के गर्नु त,
अब सरकार पनि रिभाइभल अफ रिलिजनमा लाग्यो।
ठिकै छ।
तब के हुन्छ भने यो तपाईँको राज्य प्रणाली, तपाईँको सर्भाइभल, तपाईँको त्यो कसको रिजिम चल्दै गयो चल्दै गयो, तपाईँको दिमाग फर्मेसन हुँदै गयो। अब त्यसलाई चाहिँ अन्डु गर्नको लागि तपाईँको दिमागको मात्र कुरा होइन, सोसाइटीको कुरा छ, त्यहाँको रिजिमको कुरा छ, त्यहाँ डेमोक्रेटिक सिस्टमको कुरा छ। त्यो सब अब के भयो भने अझै पनि नेपालमा हेऱ्यो भने तपाईँ बेसिकली फन्डामेन्टल तपाईँको जिन इभोल्युसन तपाईँ हिन्दुइजम हो होइन, इजम नभनौँ, हिन्दू कल्चर। त तपाईँ के गर्नुभयो भने त्यसरी फाइट गर्दै हुन्छ, हिँड्दै गर्नुहुन्छ र यो नराम्रो नराम्रो भन्दै भने कन्फ्लिक्ट क्रिएट गर्नु, कन्फ्लिक्ट तपाईँको सबभन्दा पहिला आफ्नै दिमागमा छ, त्यो प्रकृतिले ल्याइदियो।
अब ठिकै छ, त्यो त त्यो अब हिन्दू धर्म पनि फेरि अब यो धर्म भन्ने बित्तिकै के कसलाई के कम्प्लिकेटेड छ।
होइन, धर्म छैन, होइन, कम्प्लिकेटेड छैन, हेर्नु कम्प्लिकेटेड बनाइएको हो कि संसारमा सबै धर्म कम्प्लिकेटेड छैन, हिन्दू मात्र कम्प्लिकेटेड छ भन्नु भएन होइन।
मैले तपाईँलाई सम्पर्कमा कसरी होइन, हामीले हाम्रो बुझाइ जे छ धर्म सनातन, अब कल्टलाई धर्म भनेका छौँ, धर्मको वास्तवमा अर्थ पनि धारणा हो, यताको जस्तो होइन, त्यसलाई फरक डिस्कस गरौँला।
त्यो त मैले के भयो भने मान्छे बुझाइ नै छैन, बुझाइ चाहिँदैन नि, होइन होइन त्यो होइन यस्तो छ होइन, मैले यता तपाईँले जोड्दै थिएँ नि, मलाई कसरी भयो भने यो अध्यात्म भनेको के हो र धर्म भनेको कुरा फरक छ।
मैले तपाईँलाई कहाँ कुरो टुङ्ग्याउँछु भने अब त्यो अब भनेपछि तपाईँले
अथवा धर्मभित्र अध्यात्म पर्छ, अध्यात्मभित्र धर्म पर्छ भन्ने छैन है। एउटा कुरा के भने अध्यात्मलाई र अब विज्ञान फरक हो भन्ने पनि हुँदै होइन। एउटा अध्यात्म नन फिजिकल वर्ल्डमा गएर तपाईँको साइन्सको डिल गर्नुहुन्छ, तपाईँ अध्यात्म डिल गर्नु, स्पिरिट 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 भने हो नि त, स्पिरिचुअल भनेको स्पिरिट चाहिँ नन फिजिकल हो नि होइन। नन फिजिकल गर्नुहुन्छ, नन फिजिकल डिल गर्नुमा लाइफलाई अथवा सिस्टमलाई भने तपाईँ त्यो चाहिँ अध्यात्म हो, तपाईँ त्यो तरिकाले हेर्नुपर्छ। अब फिजिक्समा फिजिकल्ली गर्नुभयो भने त्यो विज्ञान भयो होइन। अब यो अलग हो कि होइन? होइन, कन्टिन्युम हो। शून्य नभइकन कुनै वस्तु हुँदैन नि। यो ब्रह्माण्डमा 99% त शून्य हो, यसमा ताराहरू ग्यालेक्सीहरू त मिनिमम हो नि, त्यो त 1% पनि छैन। तर शून्य नभएको तारा अड्किन्छ। तपाईँ हामी स्पेसमा बसिरहेछौँ त, बल्ल त देखेछौँ, स्पेस त देखिँदैन। स्पेस देखिन्छ, स्पेस त कुनै भिजिबल छैन, यो नन फिजिकल हो। यहाँ ग्यास होला, एयर होला, वायु होला, कुनै अक्सिजन हाइड्रोजन होला, नन भिजिबल।
सबै वस्तु आकाशमा हटाउँछ र आकाश कसैमा हटाउँदैन।
बस यो कारणले के हो भने स्पिरिचुअल। अब रहेको कुरा पनि हिन्दू मात्रै खत्तम, अरू संसारमा ए खत्तम छ कल्टहरू, दुनियाँ चाहिँ नि एकदम राम्रो, किताब टेलीका टेली, हाम्रो नराम्रो भन्ने कसरी पारेको भने इन्भेजनले पारेको। इन्भेजनले पार्दै यो आयो। तर पनि चिन्ता के गर्नु पर्दैन, रिभाइभल पनि अहिले अमेरिकाको राम्रो राम्रो तगडा तगडा मन्दिर हिन्दू मन्दिर नै हो होइन। यो मलाई अचम्म लाग्छ, सबभन्दा ठुलो मन्दिर पनि हिन्दू हो।
ठुल्ठुलो अब जस्तै ब्याप्सको चाहिँ यहाँ कोरोनामा रहेछ त्यो करोडौँ लाएर बनाएको, ठिकै छ।
त्यो चाहिँ न्यु जर्सीको हेर्नुहोस्।
अब हामी चाहिँ धेरै लामो छलफल गरियो भनेपछि मैले के जान्न खोजेको थिएँ, तपाईँको चाहिँ जुन समय दिनुभयो यहाँ आएर हामीले चाहिँ सायद अब अफ the topic गरियो, of the in the topic भयो, आउट अफ the topic भयो, सायद हामीले पनि मैले पनि यो भर्खर सुरु गर्दै गरेको छ, समय दिनुभयो यसका लागि साह्रै धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ, रमाइलो भयो यो पोडकास्ट हो। यो सर आफ्नो कुरा कुनै आधार नभइकन बिस्तारै समय मात्र म्यानेज गरेर जाने भन्ने बाहेक केही पनि छैन। यसलाई यो एपिसोडलाई मिल्यो।